हामी कार्यक्रमलाई औपचारिकता दिन गइरहेका छौँ। तसर्थ यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत अभिवादन गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। म मधुसूदन मिश्र, टोखा नगरपालिका योजना तथा प्रशासन शाखामा कार्यरत छु र आजको यस राय सुझाव सङ्कलन कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म टोखा नगरपालिकाका नगर प्रमुख श्रद्धेय प्रकाश अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। टोखा नगर क्षेत्रभित्र आफ्नो कार्यथलो रहेको जनप्रतिनिधिज्यूहरू, प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यज्यूहरूलाई पनि आमन्त्रण गरेका छौँ। म क्रमैसँग उहाँहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। माननीय हरिप्रभा खड्कीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी टोखा नगरपालिकाका नगर उपप्रमुख श्रद्धेय मुरारी तामाङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। टोखा नगरपालिकाका पूर्व उपप्रमुख ज्ञानमाया डङ्गोलज्यूलाई आसन ग्रहणको लागि देखि 11 सम्मका वडाज्यूहरूलाई अग्ररूपमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यस्ता जमघटहरू, राय सुझाव सङ्कलन कार्यक्रमहरू हामीले सम्पादन गर्दै आइरहेका छौँ र त्यसबाट प्राप्त सुझावहरूलाई हामीले नीति तथा कार्यक्रममा समेटी आगामी वर्षका कार्यक्रमहरूलाई समावेश गर्दै र त्यही कार्यक्रमहरूलाई स्थानीय स्तरमा कार्यान्वयन गर्ने अवस्था सिर्जना हुँदै आइरहेको विदितै छ। यसै सन्दर्भमा आगामी वर्ष टोखा नगरपालिकाले निर्माण गर्दै गर्ने नीति कार्यक्रम र बजेटका सन्दर्भमा हामीले गर्दै आएका क्रियाकलापहरूलाई थप व्यवस्थित, जनअपेक्षित र स्थानीय स्तरमा बढी लाभ दिन सक्ने कार्यक्रमहरू के कसरी सञ्चालन गर्न सकिएला र हाम्रो क्षेत्र भूगोल सुहाउँदो कार्यक्रमहरू कसरी कार्यान्वयन गर्न सकिएला र ती कार्यक्रमहरू कार्यान्वयन गर्दै गर्दा प्रदेश सरकार र सङ्घीय सरकारले अवलम्बन गरेका नीति तथा कार्यक्रमहरूलाई पनि के कसरी जोड्न सकिएला भन्ने विषयमा आयोजित यस कार्यक्रमलाई हामीले हजुरहरूबाट प्राप्त सुझावलाई, रचनात्मक सुझावलाई, हामीले कार्यान्वयन गर्न सक्ने सुझावलाई व्यवस्थित ढङ्गले अगाडि बढाउँदै भोलिका दिनमा हामीले गर्दै आइरहेका अहिलेका काम कारबाहीलाई थप गुणस्तरीय, थप प्रविधि मैत्री र थप जनउत्तरदायी मैत्री बनाउनको लागि यस सुझावले प्राप्त हुने सुझावले महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको छ। तसर्थ हामी धेरै समयलाई नगरिकन हामीले जुन हाम्रा पाँचवटा विषय क्षेत्रगत आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार विकास, वन वातावरण तथा विपद व्यवस्थापन, सामाजिक विकास र सुशासनका पाँचवटा क्षेत्रहरूलाई हामीले क्षेत्रगत रूपमा विभाजन गरेर ती क्षेत्रगत विषय विज्ञहरूले आफ्ना सुझावहरू हामीले सङ्कलन गर्दै त्यसलाई एकमुष्ट रूपमा पछि क्षेत्रगत रूपमा हामीले प्रस्तुति यहाँ गर्ने गरी सबै क्षेत्रको टोली लिडरले प्रस्तुति गर्ने गरी यो कार्यक्रमको फर्मेसन तय गरिएको छ। तसर्थ यस कार्यक्रम उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई पुनः स्वागत गर्दै
81/82को नीति कार्यक्रमका सन्दर्भमा सुझाव तथा सल्लाह सङ्कलन गर्ने उद्देश्यले आयोजित यस कार्यक्रमका आदरणीय सभाध्यक्ष एवं टोखा नगरपालिकाका आदरणीय नगर प्रमुखज्यू, प्रदेश माननीय ज्यू हरिप्रभा खड्काज्यू, त्यसै गरी अमर मास्केज्यू, टोखा नगरपालिका नगरस्तरीय सम्पूर्ण राजनीतिक दलका नेता तथा प्रतिनिधिज्यूहरू, बुद्धिजीवी महानुभावहरू, शिक्षक, कर्मचारी, नगर प्रहरी, त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट, क्लबबाट, टोल विकास संस्थाबाट, उपभोक्ता समितिबाट उपस्थित हुनुभएका महानुभावहरू, पूर्व जनप्रतिनिधिज्यूहरू, विभिन्न पेसागत सङ्घ संस्थाका महानुभावहरू, कर्मचारी साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरू एवं पत्रकार मित्रहरूमा टोखा नगरपालिकाको तर्फबाट हार्दिक न्यानो नमस्कार र स्वागत गर्दछु। कला संस्कृतियुक्त स्वच्छ समुन्नत टोखा नगर भन्ने मूल नाराका साथ टोखा नगरपालिका अगाडि बढ्दै गइरहेको नगरपालिका यहाँहरूले माया गरेर जनप्रतिनिधिज्यूहरूलाई निर्वाचित गरेर आइसकेपछि उहाँहरूको करिब 2 वर्ष अवधिभित्र नगरसभा, विभिन्न नगरसभाहरू आयोजना भएर विभिन्न नीति तथा कार्यक्रमहरू तर्जुमा भई बजेट ल्याउने काम भइरहेको सन्दर्भमा नगरपालिकाले अब आउने आर्थिक वर्ष 2081/82 को पनि नीति तथा कार्यक्रम, आर्थिक बजेट, आर्थिक विधेयक, विनियोजन विधेयक र विभिन्न निर्णयहरू गरेर नगरपालिकालाई एउटा मार्गदर्शन गर्न चाहन्छ र त्यो सन्दर्भमा हामीले आगामी वर्षको बजेट ल्याउनु पूर्व विभिन्न प्रकारका कार्यक्रमहरू आयोजना गर्दैछौँ र यही सन्दर्भमा हामीले प्री बजेट छलफलका कुराहरू विभिन्न फोरममा उठाउँदै विभिन्न छलफलहरूका माध्यमबाट गर्दै आजको दिनसम्म आइपुग्दाखेरि हामीले वडास्तरीय बजेट सिलिङ, शाखागत सिलिङ र विषयगत क्षेत्र 5वटा क्षेत्र अन्तर्गतको सिलिङ सम्बन्धित वडा कार्यालय र सम्बन्धित शाखालाई हामीले पठाइसकेका छौँ। विषयगत समितिका बैठकहरू पनि क्रमशः भइरहेका छन्। नीति तथा कार्यक्रम तर्जुमा गर्दै त्यसमा सम्पूर्ण महानुभावहरूको, टोखावासीहरूको अपनत्व अभिवृद्धि गर्ने उद्देश्यले विभिन्न चरणमा हामीले कार्यक्रम पनि गर्दै आएका छौँ र त्यसैको सिलसिलामा आज हामीले नीति तथा कार्यक्रम उप सम्पूर्ण राजनीतिक दलका सुझावहरू, सल्लाहहरू, त्यसै गरी सम्पूर्ण टोखावासी एवं विद्वत वर्गहरूको, राजनीतिक दलको, समाजसेवीहरूको, टोल विकास संस्थाको, उपभोक्ता समिति सबै महानुभावहरूको एकमुष्ट रूपमा सल्लाह सुझाव सङ्कलन गर्ने उद्देश्यले आजको यो कार्यक्रम आयोजना गरिएको। यहाँहरूको यो उपस्थिति, उत्साहजनक उपस्थितिले नगरपालिकालाई हौसला पक्कै प्रदान गरेको छ र त्योभन्दा ठुलो कुरा आज यहाँहरू जुन प्रबुद्ध व्यक्तिहरू यहाँ उपस्थित हुनुहुन्छ, यहाँहरूले आफ्नो ठाउँबाट अबको एक वर्ष आउने आर्थिक वर्षमा नगरपालिका कुन बाटोमा हिँड्नुपर्छ, कस्ता खालका कार्यक्रमहरू ल्याउनु जरुरी छ, कस्ता योजनाहरू तर्जुमा गर्नु जरुरी छ, कुन कुन सेक्टरमा अहिलेका नीति तथा कार्यक्रमहरूले विषयहरूलाई समेट्न सकेको छैन, उत्पादनमूलक प्रत्यक्ष जनतालाई लाभ दिने खालका योजनाहरू कुन कुन हुन सक्दछन्, कुन कुन सेक्टरहरू नगरपालिकाको उच्च प्राथमिकतामा पर्नुपर्दछ र कुन कुन सेक्टरहरूलाई सुधार गरेर लैजानुपर्छ भन्ने विषय यहाँहरूले चाहिँ यदि नगरपालिकालाई मार्गदर्शन गर्ने गरी सुझाव प्रदान गरिदिनु भयो भने हाम्रो आगामी नीति तथा कार्यक्रम राम्रो बन्न सक्छ। र वास्तवमा हामीले अनुभूति गरेको कुरा, नीति तथा कार्यक्रम राम्रो हुँदैमा सबै हुन्छ भन्ने होइन, कार्यान्वयन योग्य छ कि छैन त्यो कुरालाई पनि हामीले हेर्नुपर्ने हुन्छ। र देशको आर्थिक अवस्था र टोखा नगरपालिकाको आर्थिक अवस्था अहिले यहाँहरूले बुझिराख्नु भएको छ, पहिलेको सिलिङभन्दा क्रमशः घट्ने अवस्था सिर्जना भएको छ। यद्यपि नगरपालिकाले विभिन्न इन्डिकेटरहरूमा राम्रो प्रगति गरिरहेको छ। यहाँहरूलाई यो कुरा सेयर गर्न पाउँदा असाध्यै खुसी लागेको छ। अहिले भर्खरै आजको डेटमा एकछिन अगाडि, एक घन्टा अगाडि हामीले हाम्रो राजस्व सङ्कलनलाई हेरेका थियौँ। 135% राजस्व कलेक्सन भएको छ यो वर्ष नगरपालिकाले। त्यसै गरी हाम्रो अनुमान 40% क्रस हुने सम्भावना हामीले देखेका छौँ। व्यवसाय दर्ता अभियान सञ्चालन गऱ्यौँ, कर सप्ताह पनि हामीले सञ्चालन गरेका थियौँ। अहिले पनि हाम्रो व्यवसाय दर्ता अभियान सञ्चालन भइरहेको छ। हरेक पसल पसलमा हामी गएर व्यवसाय दर्ता गरिरहेका छौँ। नीति तथा कार्यक्रम सँगसँगै हामीले स्थानीय राजस्व परामर्श समितिको बैठकमा छलफल गर्दै जाँदाखेरि सम्पत्ति कर र बहाल करको पनि यस्तै अभियान सञ्चालन गर्नुपर्छ भन्ने म्यान्डेट हामीले प्राप्त गरेका छौँ। यसको अर्थ के हो भने स्रोत परिचालनमा पनि एक कदम हामी अगाडि बढेको कारणले गर्दाखेरि यद्यपि हाम्रो सीमा अहिले खुम्चिएको छ, सङ्कुचित भएको अवस्था छ, किनभने वित्तीय हस्तान्तरणबाट प्राप्त हुने जुन स्रोत छ त्यो कम भएर आएको छ र यो अवस्थामा यदि नगरपालिकाको स्रोतलाई व्यापकता दिन सक्यौँ र स्रोतलाई व्यापक रूपमा परिचालन गर्न सक्यौँ भने आगामी वर्षको बजेटमा पनि हामीले यो सिलिङलाई नघट्ने गरी अगाडि बढ्न सक्छौँ। त्यसकारण पनि यस्ता विविध विषयहरू छन् जुन विषयमा यहाँहरूले चाहिँ हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ र त्यही अभिप्रायले हामीले यो कार्यक्रम राखेका हौँ। र अहिलेको चालु आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम बजेटलाई कार्यान्वयन गर्ने कुरामा हामीले अहिलेसम्म भौतिक प्रगतिको कुरा गर्ने हो भने 80 देखि 85% को बिचमा हामी पुगिसकेको अवस्था छ। अब हामीसँग एक महिना बाँकी छ र एक महिनाको बिचमा अझै थप केही प्रगति भयो भने हामीले पक्कै पनि 90% को हाराहारीमा भौतिक प्रगति पनि गर्न सक्ने अवस्था छ। त्यसै गरी लिजा इन्डिकेटरमा पनि हामी काठमाडौँ उपत्यकाभित्रै उत्कृष्ट नगरपालिका बन्दैछौँ। यसर्थ पनि यहाँहरूलाई विनम्र अनुरोध छ, एउटा सरकार, स्थानीय सरकार कम्प्लिट सरकार हो र यो सरकारले आफ्ना नीति तथा कार्यक्रमहरू पारदर्शी ढङ्गबाट बनाउनुपर्छ, जनताको बढीभन्दा बढी सहभागिता जनाई बनाउनु पर्दछ। बजेट तर्जुमादेखि यसको कार्यान्वयनमा पनि जनताको वास्तवको भूमिका हुनुपर्छ भन्ने उद्देश्य राखेर नै यो हामीले कार्यक्रम आयोजना गरेका छौँ। यहाँहरूलाई हामीले धेरै समय कुरायौँ, एक घन्टा ढिला भयो, यद्यपि यहाँहरू आउनु भएको छ। यहाँहरू धैर्य धारण भएर आफ्ना रचनात्मक सुझाव नगरपालिकालाई दिनुहुनेछ, नगर प्रमुखजीले प्रस्तुतिकरण गर्नुहुनेछ। हाम्रो विशिष्ट अतिथिज्यूहरू पनि आउनुभएको छ। त्यसकारण नगरपालिकालाई यो हौसला प्रदान गर्नुभएकोमा यहाँहरू सम्पूर्ण महानुभावहरूलाई धन्यवाद र साथसाथै यहाँहरूको रचनात्मक सुझाव र सल्लाहको अपेक्षा हामीले लिएका छौँ। यति भन्दै यहाँहरूलाई पुनः नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वागत गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। नमस्कार।
आउन सके पक्कै नै टोखा नगरपालिका अझ समुन्नत र समृद्ध बन्ने सवालमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने सन्दर्भ जोडेर टोखा नगरपालिकाको आग्रहमा यो कार्यक्रममा पाल्नुहुने समस्त ड्यासमा आसीन विभिन्न विशिष्ट मैले आदर गर्नुपर्ने अतिथिगणहरू र यो कार्यक्रममा पाल्नुहुने समस्त टोखावासी, थोरै मेरो कुराहरू यहाँ समक्ष राख्ने अनुमति चाहन्छु। यो हाम्रो जुन डेटा छ यो आधारभूत विवरण, अब मैले सबै कुराहरू भन्दाखेरि यो समय लाग्छ, त्यसकारण यो अगाडि बढाउनको लागि म अनुरोध गर्न चाहन्छु। र नगरपालिकाको दीर्घकालीन लक्ष्यमा हाम्रो यो विष्णुमती साङ्ला एवं सपन तीर्थ खोला करिडोर निर्माण गर्ने भन्ने जुन हाम्रो लक्ष्य थियो पनि त्यसरी नै अगाडि बढिरहेको छ र साङ्ला खोला पनि त्यसरी अगाडि नै बढिरहेको छ। र जुन यो हामीले दीर्घकालीन लक्ष्य राखेको थियौँ, यो चाहिँ हामी आंशिक सफलता हासिल गर्न हामी सफल भएका छौँ यो एजेन्डामा। 2 नम्बरको नदीको दुवै किनारामा ढल निर्माण तथा प्रशोधन केन्द्र निर्माण गर्ने भन्ने हाम्रो दीर्घकालीन लक्ष्य थियो। यसमा यो दीर्घकालीन लक्ष्य हामीले किन राखेको भने हाम्रा तीनवटा सरकार छन्, एउटा सङ्घको सरकार, अर्को प्रदेश सरकार, स्थानीय तहको सरकार। विष्णुमती करिडोर भनेको नितान्त सङ्घको सरकारको अधिकार कार्यक्षेत्रभित्र पर्छ। तसर्थ यो चाहिँ दीर्घकालीन योजना राखेर यसको सम्पूर्ण डिजाइन निर्माण गरेर हामीले अधिकार सम्पन्न बागमती सभ्यता केन्द्रलाई अनुरोध गरेका छौँ। तथापि यो हाम्रो सम्पत्ति, यो हाम्रो जुन ठाउँ भएको कारणले गर्दाखेरि टोखा नगरपालिकाले पनि दसौँ करोड लगानी गरेर अहिले कामहरू अगाडि बढिरहेको छ। तथापि हामीले पूर्णता प्राप्त गर्न सकिरहेका छैनौँ।
र यो ढल निर्माण गर्नको लागि हामीले पटक पटक अधिकार सम्पन्न बागमती सभ्यता केन्द्रलाई अनुरोध गरेका छौँ र यो हाम्रो पुनः फेरि आगामी आर्थिक वर्षको दीर्घकालीन योजनामा पनि यो रहन्छ भन्ने कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। यो बहुप्रान्तिकी विद्यालय स्थापना गर्ने भन्ने किसिमको हाम्रो दीर्घकालीन लक्ष्य थियो। म नगर प्रमुख पहिलो कार्यकाल भएदेखि नै यो कार्यक्रम यसरी नै हामीले समावेश गरेर अगाडि बढाइरहेका छौँ, तथापि हामी परिणाम निकाल्न सकिरहेका छैनौँ। मैले पहिलो कार्यकालको नगर प्रमुख हुँदाखेरि सिटिबिटीसँग समन्वय गरेर टोखा नगरपालिकाको वडा नम्बर 3 को यो पञ्चेटार नजिक 42 रोपनी जमिनमा चाहिँ प्राविधिक विद्यालय खोल्नुपर्छ भनेर टोखा नगरपालिकाको नगरसभाको निर्णय गराएर लिज प्रोसेसमा जिल्ला प्रशासन कार्यालयमा पनि हामीले प्रचार गऱ्यौँ र सिटिबिटीलाई पनि हामीले जमिन दिने भनेर आग्रह र अनुरोध पत्र पठायौँ। तथापि विभिन्न टेक्निकल कारणले गर्दाखेरि आजसम्म त्यो प्रक्रियामा अगाडि बढ्न सकिरहेको छैन। अर्थात् जिल्ला प्रशासन कार्यालयले टोखा नगरपालिकालाई प्रचार गर्यो, त्यो 42 रोपनी जमिन जो यो प्राविधिक विद्यालय खोल्ने लिज प्रोसेस टोखा नगरपालिकाले निर्णय गरेर आग्रह गरेर हामीलाई पठाउनु भयो, तथापि त्यो जमिनमा चाहिँ स्थानीय वडा समितिको र स्थानीय जनसमुदायको चाहिँ सरजिमसहित प्रतिवेदन पेश गरिसकेपछि मात्रै त्यसलाई चाहिँ हामी अगाडि बढाउँछौँ भनेर अनुरोध पत्र आइसकेपछि आजसम्म त्यो प्रक्रिया अगाडि बढ्न सकिरहेको छैन। अब मैले यो आजको जुन विशेष सभामा किन यस्तो भयो, किन कसरी यस्तो भयो भनेर म व्याख्या विश्लेषण गर्दिनँ। यो चाहिँ अहिले पनि हामी प्रक्रियामा अगाडि बढाउँदैछौँ। म यति मात्रै यहाँलाई आग्रह गर्न चाहेँ। अब यो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको सिमानासँगै पदमार्ग तथा साइक्लिङ मार्गको निर्माण गर्ने हाम्रो दीर्घकालीन लक्ष्य छ। अब यसमा टोखा नगरपालिकाले चण्डेश्वरी मन्दिरबाट तपाईँ शिवपुरी राष्ट्रिय निकुञ्ज हुँदै हामीले एकसरो पदमार्ग मेरो पहिलो कार्यकालमै निर्माण गरिसकेका छौँ। अब त्यसलाई अलिकति ब्युटिफिकेसन गर्न जरुरी छ र त्यो कार्यलाई पनि आगामी दिनमा पनि दीर्घकालीन कार्ययोजना साथ लाँदैछौँ भन्ने किसिमको मैले यहाँलाई अनुरोध गरेँ। अब यो भुतखेल चौरको सवालमा विभिन्न साथीहरूले त्यहाँ एउटा खेलकुदको मैदान बनाउनुपर्छ भन्ने सबैको अपेक्षा विगत समयदेखि नै आइरहेको थियो र अस्ति हाम्रो ज्ञापन पत्र बुझाउने सवालमा विभिन्न ज्ञापन पत्रमा सबै राजनीतिक दलले भुतखेल चौरलाई खेलकुद मैदान बनाउनुपर्छ भनेर आग्रह गर्नुभएको छ। त्यसलाई नै अनुसरण गरेर हामीले यो कुरा राखेका छौँ र अब त्यहाँको विषय अलिकति फरक छ। मैले यहाँलाई के पनि त साथीहरूले टोखा नगरपालिकामा डिपिआर दिएर भन्यो, त्यो डिपिआरको भुक्तानी अहिलेसम्म पनि गरेको छैन। त्यो डिपिआर बनाउनेले मुद्दा हालिरहेको छन् अदालतमा। अब त्यो फैसला गऱ्यो भने त्यसको भुक्तानी पाउँछ, नभए पाउँदैन। र त्यहाँ अत्यन्त आकर्षक खालको खेलकुद मैदान त्यो डिपिआरमा छ र विभिन्न दलका साथीहरूलाई बोलाइयो, छलफल गराइयो। मलाई लाग्छ हाम्रो त्यस तात्कालीन वडाध्यक्ष सिंहराज सिंहसँगै म दसौँ पटक टोखाको वडा नम्बर 3 को कार्यालयमा छलफलमा केन्द्रित थिएँ र सबैको सहमत भन्दा पनि केही राजनीतिक दलहरूको सहमत छ, केही राजनीतिक दलहरूको त्यहाँ विरोध छ। र टोखा नगरपालिका पनि ज्ञापन पत्र बुझाउनु भएको छ, खबरदार मेयर, यदि यो भुतखेल चौरमा के अरे यही ढङ्गले अगाडि के अरे राखेन भने हामी सशक्त आन्दोलन विभिन्न हत्कण्डा अपनाएर पनि हामी आन्दोलन गर्न तयार हुन्छौँ भन्ने किसिमको उहाँहरूको आवाज छ। त्यसकारण म राजनीतिक दलका मित्रहरूलाई के भन्न चाहन्छु भने हामी एकै थालामा बसौँ, सबै सहमत हौँ। जुन दिन सहमत हुन्छ म खेलकुद के अरे ग्राउन्ड बनाउनको लागि टोखा नगरपालिका अहिले पनि तयार छ, भोलि पनि तयार छ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यहाँको विषय फरक छ, आफ्नै पनि के मतलब त्यहाँ विशेष र यसलाई निरूपण गर्नेतिर अभियानतिर लागौँ भन्ने किसिमको म दीर्घकालीन सोच हुनुपर्छ भनेर यो विषय राखेको हो। अब यो बौडेश्वर गुरु योजनाको अनुसारको कार्य गर्ने भन्ने सवालमा एउटा पाटो हामीले तयार गऱ्यौँ पार्कको।
र अरू पाटोको लागि ठेक्का लगाइरहेको छौँ हामीले। कति 2 करोडको ठेक्का होइन त, 2 करोडको ठेक्का लगाएको छौँ। अब त्यो परियोजना चाहिँ 35 करोडको छ, 40 करोडको छ। अब हामीले सङ्घको सरकारलाई नै आग्रह गरेका छौँ, यो देशमा 6-6 महिनामा सरकार फेरिन्छ। हेर्नुहोस्, एउटा मन्त्रीलाई गएर भन्यो ए भइहाल्छ नि मेयर साहब भन्छन्, त्यसपछि त्यो प्रक्रियामै अगाडि बढाउँदैनन्, फेरि एउटा सरकार ढल्यो, फेरि अर्को मन्त्री आउँछन्, फेरि अर्को मन्त्रीलाई भन्यो ए भइहाल्छ नि मेयर साहब, होइन। यसरी नै भनेको म त अहिलेसम्म के अरे समय जान्छ। उहाँहरूलाई यो क्षेत्रमा के मतलब, अब मन्त्री हुन्छन् कहाँ कहाँको, अब यो क्षेत्रबाट सांसद लड्ने पनि होइन, जो सांसद लड्छन् जो मन्त्री हुन्छन् उसलाई बढी चासो हुन्छ, अरूलाई चासो हुँदैन होइन। यो वास्तविक भएको कुरा हो। तसर्थ अहिलेसम्म यो थाती भइरहेको छ। तथापि टोखा नगरपालिकाले लगानी चाहिँ गरिरहेको छ। अब जति 35 करोड चाहिँ टोखा नगरपालिकाले लगानी गर्न सकेको छैन, किनभने वार्षिक बजेट लगभग विकास बजेट 80-90 करोड हुन्छ, त्यही बाउन्डेसनमा 35 करोड लगाइदियो भने त अन्य वडामा के काम गर्ने? त्यसकारण म जनप्रतिनिधि साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने होइन, अन्त नगरौँ, 35 करोड लगाएर त्यहाँ काम गरौँ भने म त तयार छु है। फेरि तपाईँहरू त सहमत हुनुहुन्छ त? सहमत त कोही हुनुहुन्छ, सबै वडालाई पैसा चाहिएको छ होइन। तसर्थ यो भनेको म त धीमा गतिले अगाडि बढिरहेको छ, बन्ने नै यसरी नै हो, तर हामीले त्यसलाई प्राथमिकतामा राखेका छौँ। अर्को यो मेलम्ची खानेपानी नगरपालिका इलाकाभित्र के अरे मिलाउने भनेको छ, पाइपलाइन आएको छ, पानी पनि हामीले उद्घाटन गर्न गएका हौँ बाँसबारीमा, मैले र प्रदीप पौडेलले चाबी समाएर उद्घाटन गरेका हौँ होइन। पाइपलाइन चाहिँ मेरो पहिलो कार्यकालमा हालिएकै छ, अब परिणाम जति सोचेको छ त्यो हुन सकिरहेको छैन। अब यो पनि यसलाई पनि अगाडि बढाउनको लागि हामी दीर्घकालीन कार्ययोजनामा राखेका छौँ। अब यो वसुन्धरा चोकदेखि बसपार्कसम्म रिङ रोडको ढल व्यवस्थापन गर्ने भन्ने हामीले दीर्घकालीन राखेका छौँ। सरकारलाई दबाब दियौँ, अहिले ढल हाल्ने काम भइरहेको छ, यो चाहिँ एउटा खुसीको कुरा हो। र अर्को नगरभित्रको ऐतिहासिक धरोहरको पुनर्निर्माण तथा जीर्णोद्धार गर्ने धेरै मठ मन्दिर हामीले बनाइसक्यौँ टोखा नगरपालिकामा। मलाई लाग्छ चण्डेश्वरी, सपन तीर्थ, यसै गरी यो भुतकेलको मन्दिर होइन, अब विभिन्न भनेको मतलब त्यहाँ तपाईँ पार्टी पौवा मलाई लाग्छ धेरै टोखा नगरपालिकामा बनेको छ, कृष्ण मन्दिर होइन। त्यसपछि मैले उदाहरण, त्यसपछि यो यता के अरे विभिन्न भनौँ न, मैले अहिले नाम ठ्याक्कै अनुसार मनोहर तीर्थ मन्दिर, जालुपा मन्दिर होइन, यी यावत भनेको मतलब मठ मन्दिर बन्दै गइरहेको छ र आगामी बन्न बाँकी पनि अब हामी बनाउँदै जाने किसिमको हाम्रो यो रणनीति छ। र अर्को चाहिँ अन्तर्स्थानीय तहको संयुक्त समन्वयमा बारू यन्त्र सञ्चालन गर्ने भन्ने किसिमको विषय हामीले राखेका छौँ। अब यो बारुण यन्त्र किन्न सजिलो, पाल्न गाह्रो, तथापि अब यो टोखा नगरपालिकामा एउटा बारुण यन्त्र नभई नहुने किसिमको अहिले महसुस भएर गएको छ। तथापि हाम्रो एउटा सानो त छ एउटा यन्त्र हाम्रो जुन, त्यसले त हामीले केही सहयोग त गरिरहेका छौँ, अन्य ठाउँबाट पनि सहयोग गरिरहेका छौँ। तर जहाँ जुन बेला आगो लाग्यो नि, तर त्यो आगो लागेको बेलामा चाहिँ भनेको मानिसहरूले भन्ने गर्छन् टोखा नगरपालिकाको बारुण यन्त्र खोइ भन्ने किसिमको गुनासो चाहिँ भनेको म त आउँदो रहेछ। अरू बेला चाहिँ नआउने, जब जुन नोक्सान हुनुभयो त्यस बेला आउने महसुस गरेर मैले प्रमुख प्रशासकलाई निर्देशन दिइसकेको चाहिँ तुरुन्तै भनेको म दमकल किन्नको लागि अगाडि बढ्नु भनेर मैले अगाडि बढाइसकेको छु। मलाई लाग्छ त्यो प्रक्रियामा गएको छ। अब यो आर्थिक वर्षमा बारुण यन्त्र टोखा नगरपालिकाले पाउँछ। यो पनि हामीले दीर्घकालीन कार्ययोजना त्यो अगाडि बढाउनको लागि, खरिद गर्नको लागि यो राखेको, यसले अब समाधान हुँदैछ भन्ने किसिमको म यहाँहरूलाई अनुरोध गर्न गएँ। अब अर्को नगरलाई देश विदेशमा चिनाउन विभिन्न सहरहरूसँग भगिनी सम्बन्ध स्थापित गर्ने भनेको अब टोखा नगरपालिकाको तर्फबाट मेरो पहिलो कार्यकालमा चिनको के अरे यो के अरे नाक्सो सिटीसँग सम्बन्ध भएको थियो। हुन त अब विभिन्न साथीहरूले टोखा नगरपालिकाको नगर प्रमुख सरकारी पैसा खर्च गरेर देश विदेश गए भन्ने किसिमको यता मनमा यसो स्मरण पनि गर्नुहुन्छ, सम्झिनु पनि हुन्छ। तर म आजसम्म टोखा नगरपालिकाको पैसा लिएर विदेश गएकै छैन। जापान गई त्यो उसको जाइकाको पैसा, तपाईँ चाइना लग्यो सबै मेरो साथीहरूको संस्थाले लिएर गयो मलाई। जुन यो नाक्सो सिटी पनि मेरो साथीकै संस्थाहरू मार्फत म गएको हो, उनीहरूले टिकट कहाँबाट लिए केहीलाई थाहा छैन। र अस्ट्रेलिया चाहिँ म आफ्नै खर्च गरेर गएको फेरि। अस्ट्रेलिया चाहिँ के अरे आफ्नै के अरे छोराछोरी चाहिँ त्यहाँ चाहिँ सरकारी पैसा होइन भनेर मैले यसो सम्झन खोजेको। अनि त्यसपछि फेरि म केही समयपछि चिन जाँदैछु यो मास्टर के अरे भगिनी सम्बन्ध कायम गर्नको लागि, त्यो पनि फेरि नगरपालिकाको अब राज्यले दियो भने ठिकै छ, दिएन भने पर्सनल पैसामै हामी जाने सोच बनाएको छौँ। त्यो पनि सिस्टर सिटी कायम गर्नको लागि हामी तयारी गर्दैछौँ। मैले पहिले यो जानकारी गराएको। र अर्को कुरा, हामीले यो भगिनी सम्बन्ध गरिसकेपछि बरु हामीले केही दिन सकेका छैनौँ, त्यो नाक्सो सिटीलाई केही दिन सकेको छैनौँ, तर एउटा टोखा नगरपालिकाले चाहिँ धेरै दियो त्यसले। यदि मैले सम्बन्ध नगरेको भए तपाईँ कोभिडको बेलामा 3.5 देखि 4 करोडको सामान आउँथेन होला। जो स्थानीय तह 753 नगरपालिका मध्ये त्यो सामान ल्याउन एकमात्र नगरपालिका टोखा नगरपालिकाले मात्र सक्यो। त्यो चाहिँ उपलब्धि हामी हासिल गऱ्यौँ। आजसम्म तपाईँ भनेको मतलब तपाईँ ग्यासका सिलिन्डर, यो जुन अक्सिजनका सिलिन्डरहरू, त्यो इलेक्ट्रिक सिलिन्डरहरू आज पनि हाम्रा दिनदुखी गरिबहरूले त्यो सिलिन्डरबाट उपचार पाइरहेका छन्। मलाई लाग्छ सयौँ सिलिन्डर टोखा नगरपालिकामा चाइनाबाट आएको छ। स्वास्थ्य शाखाले पुरै भनेको मतलब हामीले स्वास्थ्य शाखालाई निर्देशन दिएको छौँ, जसले त्यो सिलिन्डर उपयोग किन्न सक्नुहुन्न ती मान्छेहरूलाई भनेको मतलब प्रयोग गर्नको लागि दिनु भनेर मेरो कडा निर्देशन छ। मलाई लाग्छ यो टोखा नगरपालिकामा हरेक घर, धेरै घर घरमा टोखा नगरपालिकाको सिलिन्डर गइरहेको छ। यदि त्यो बेला नलिएको भए ती जनताले पनि के अरे सेवा पाउने थिएनन्। त्यसकारण यो भगिनी सम्बन्ध त्यसो हामी 2 लाखको कुरा गर्छौँ, उहाँ भनेको मतलब हल्ला गर्छौँ, उनीहरूले करोडौँ रुपियाँ भनेको मतलब पठा भन्छ। त्यो बेलामा त्यो कति खर्च भयो भने मैले लाग्छ ती चाइनिज टोली आउँदाखेरि त्यो 1-1.5 लाखको खर्च त्यो लाइन पार्टमा एउटा कार्यक्रम गरेर के खुवाइएको थियो, त्यहाँ हाम्रो नृत्य हाम्रो न्याउरे कल्चर देखाइएको थियो, उनीहरू त खुसी भएर उहाँ गएर निर्णय गरिहाल्यो, न टोखा नगरपालिकाले पैसा पठाइदियो भनेर के हामी लाख खर्च गरेर करोडको भनेको अपेक्षा गर्ने हामी त्यसरी अगाडि बढ्छौँ र 3.5 करोडको पैसाको लगानी भयो। र अब यो हामी जिनिङ सिटीमा जाँदैछौँ। अब जिनिङ सिटीमा पनि हामी सिस्टर सिटीको प्रक्रिया अगाडि बढिरहेको छ भन्ने म यहाँलाई अनुरोध गर्न चाहेँ। र अर्को चाहिँ नगरभित्रका सबै सार्वजनिक सम्पत्तिको अभिलेखकरण गर्ने भन्ने सम्बन्ध छ। हाम्रो सार्वजनिक संरक्षण समिति मेरो पहिलो कार्यकालमा दीपक जोशीको संयोजकत्वमा बनाइयो। अब यो दोस्रो कार्यकालमा चाहिँ हाम्रो धर्मेन्द्र श्रेष्ठको संयोजकत्व बनाइयो। म तपाईँहरूलाई को को हुनुहुँदो रहेछ भनेर जानकारी गराएको हो। अब सार्वजनिक अभिलेखकरण जग्गाहरू भइरहेको छ। अब एक वडा एक पार्क निर्माण गर्ने भन्ने सवालमा मलाई लाग्छ प्रत्येक वडामा पार्क बनि नै रहेको छ। यो नीति हाम्रो अहिले र एउटा गजबको भनेको मतलब खुसीको कुरा टोखा नगरपालिकालाई, टोखा नगरपालिकाको यो नीति मेरो पहिलो कार्यकालदेखि नै अगाडि बढेको थियो। अब त्यसैलाई अनुसरण गरेर अहिले नेपाल सरकारले पनि एक वडा एक पार्कको घोषणा अहिले नीतिमा ल्याएको छ। त्यसकारण यो सन्देश दिने नगरपालिका को त टोखा नगरपालिका। त्यसकारण ताली बजाउने सबले हामी भनेको मतलब हाम्रो नीतिलाई भनेको मतलब सरकारले पनि अहिले भनेको अङ्गीकार गर्यो। र अब म प्रत्येक साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने आफ्नो वडामा वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्य, वडा सदस्यहरूले पार्क बनाउनको लागि तुरन्त डिपिआर नबनेको छ भने डिपिआर बनाइहाल्नुहोस्। र यो डिपिआर नबनेको पनि फेरि सरकारले पार्कमा पैसा दिँदैन होइन, फेरि अब डिपिआर बनायो या फेरि कमिसन खायो के के खायो भने भन्छन् होइन। एकदम पारदर्शी हिसाबले चाहिँ तपाईँहरूले डिपिआर बनाउनुलाई पत्सार गर्नुहोला भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। यसमा नीति छ, डिपिआर नबनाइकन सरकारले दिँदैन लगानी, उसको लक्ष्य नै छ। प्रदेश सरकारले पनि गर्ने त्यही हो नि त होइन माननीयज्यू, डिपिआर नबनाइकन दिन्छ त दिँदैन। सानो सानो बाहेक ठुला ठुला प्रोजेक्ट डिपिआर नबनाइ दिन्छ दिँदैन। हो त्यो त्यस कारण डिपिआर चाहिन्छ, तर पारदर्शी ढङ्गले डिपिआर बनाउनुपर्छ भन्ने मैले कुरा गरेँ। अब अर्को चाहिँ कला संस्कृतिको स्वच्छ समन्वय टोखा नगरको तयार भएको आधारशिला थप व्यवस्थित बनाउँदै लैजाने भन्ने किसिमको छ हाम्रो कुरा। अब एक वडा एक पार्कको मैले कुरा गरिहालेँ। यो सिसिटिभी जनता सुरक्षा कार्यक्रम अन्तर्गत सिसिटिभी छ। म विज्ञ व्यक्तित्वहरू वडा साथीहरूलाई पनि अब वडा वडामा कति सिसिटिभी राख्नुपर्ने छ हामी त्यसको तथ्याङ्क सङ्कलन गरौँ र हामीले गर्न सक्ने हामीले गर्ने, नसके हामी सङ्घ र प्रदेश सरकारलाई आग्रह गर्ने भनेर हामीले यो नीति अगाडि बढाएका हौँ। अर्को मेरो उज्यालो कार्यक्रमको अन्तर्गत मुख्य सडकहरूमा सडक बत्ती जडान गर्ने कार्यक्रममा निरन्तरता दिने भन्ने किसिमको कार्यक्रम छ। यो हाम्रो निरन्तरता नै अगाडि बढिन्छ। र अहिले खुसी कुरा चाहिँ यो हाम्रो विद्युत प्राधिकरणसँग हाम्रो प्रक्रिया अगाडि बढिरहेको छ। मुख्य सडकमा विद्युत प्राधिकरण र टोखा नगरपालिकाको साझेदारीमा गर्ने हाम्रो लक्ष्य छ र अन्य ठाउँमा चाहिँ वडा र नगरपालिकाको के अरे कोलाबोरेसनमा चाहिँ गर्ने भन्ने किसिमको हाम्रो रणनीति अनुसार योजना राखेको हो। अब एक वडा एक पिपल सुरक्षित स्थल निर्माण कार्यालय निरन्तरता दिँदै जाने भनेको छ। सबै वडाले तयार गर्दै हुनुहुन्छ, त्यसलाई हामी नगरपालिकाको तर्फबाट थप के अरे सल्लाह सुझाव सहयोग नगरपालिकाबाट भइहाल्छ। अर्को नगरपालिका कार्यालय र वडा कार्यालयको प्रशासनिक भवन निर्माण सम्पन्न गर्ने भनेका छौँ। मलाई लाग्छ नगरपालिकाको सबै भवनहरू सम्पन्न भएको छ भन्ने मैले महसुस गरेको छु। अब यो बेलामा यो मेरो पहिलो कार्यकालमा 4वटा वडा कार्यालयको माग भएको थियो, 6 नम्बर वडा कार्यालय, यसपछि 2 नम्बर वडा कार्यालय, 9 नम्बर वडा कार्यालय र 11 नम्बर कार्यालय त्यो सम्पन्न भएको छ। र अन्य वडा कार्यालय अहिले हामी यथास्थितिबाट चलाउँछौँ भनेर आग्रह गरेका अनुसार टोखा नगरपालिकाले बजेट विन्यास गरेन। अब थप यदि वडा कार्यालय बनाउनु छ भने त्यहाँका जनप्रतिनिधि साथीहरूले टोखा नगरपालिका प्रचार गर्छन् र यसलाई पनि हामीले निरन्तर अगाडि बढाउन सक्ने योजना राखेको हो। अब मैले डिपिआर सम्पन्न भएका ठुला पूर्वाधारको निर्माण सुरुवात तथा सम्पन्न गराउने भन्ने किसिमको सम्बन्ध छ। अब यो डिपिआर बने मध्येमा वडा नम्बर 2 को डिपिआर चाहिँ पहिलो कार्यकालमै बनेको थियो, त्यसको चाहिँ कार्य अगाडि बढ्न सकिरहेको छैन, किनभने त्यो 15-16 करोडको लगानीको कार्यक्रम छ। अब एउटै वडालाई नगरपालिकाले हालिदिएर के अरे अन्य ठाउँमा के काम गर्ने, अब 1-1.5 करोडको भइदियो भने त गराइन्थ्यो पनि होला, तर अब 11-12 करोडको नगरपालिकाले गर्न नसकेको कारणले त्यो थाती भएको छ। मलाई लाग्छ अन्य डिपिआरहरू यो यसको पनि डिपिआर बनाएको छ, यो डिपिआर आधारबाट यो भवन निर्माण भएको छ। 6 नम्बरको पनि डिपिआर बनायो, त्यो बेला वडाध्यक्षज्यूले के अरे प्रचार गरिसकेपछि त्यहाँ पनि डिपिआर बनाएको छ। वडा नम्बर 2 का वडाध्यक्ष तत्कालीन दीपक जोशीले डिपिआर बनाइदिनु पऱ्यो भनेर पठाए, त्यसको नि डिपिआर के अरे भएर वडा कार्यालय 2 बनेको छ। अनि वडा नम्बर 1 का वडाध्यक्षले बाउडेश्वरको डिपिआर बनाइनु पऱ्यो भने डिपिआर बनाएर त्यसको पनि फङ्सन अगाडि बढेको छ। वडा नम्बर 11 का वडाध्यक्ष तत्कालीनले डिपिआर बनाइनु पऱ्यो भने डिपिआर बनाएर वडा कार्यालय भवन बनेको छ। वडा नम्बर 9 को कार्यालयले पनि डिपिआर बनाइनु पऱ्यो भने डिपिआर बनाएर वडा नम्बर 9 को बनेको छ। मैले यो डिपिआरको धेरै कुरा आएको भएर मैले गरेँ। अब त्यसरी बानीटारको पुलको पनि डिपिआर बनाएर त्यो डिपिआर अनुसारै पुल बनेको छ, अर्को पनि डिपिआर बनाएर पुलै बनेको छ, होइन? कल्की मन्दिरको पार्कको पनि डिपिआर बनाएर त्यो बेला तत्कालीन वडाध्यक्षले के अरे ऊ बनेको छ, होइन? तसर्थ मैले डिपिआरको किन कुरा बारम्बार उठाइन, सब आगामी दिनमा अझ बोल्नको लागि सहज हुन्छ भनेर मैले यहाँहरूलाई यो विनम्र अनुरोध गरेँ। अर्को सामुदायिक विद्यालयको लागि मेयर दिवा खाजा कार्यक्रम यो हाम्रो निरन्तर चलिरहेको छ। जुन दिन टोखा नगरपालिकाले दिवा खाजा कार्यक्रम घोषणा गर्यो सामुदायिक विद्यालयमा, त्यसको मलाई लाग्छ 6 महिनापछि नेपाल सरकारले घोषणा गर्यो। टोखा नगरपालिकाले 1 देखि 10 सम्मलाई खाजा खुवाउने भनेर घोषणा गर्यो, नेपाल सरकारले 1 देखि 5 सम्म भनेर घोषणा गर्यो। त्यसकारण टोखा नगरपालिकाले नेपाल सरकारलाई के गर्यो त, सन्देश दियो, यो हाम्रा निमुखा, हाम्रा भनेको मतलब गरिब, हाम्रा भनेको मतलब त्यस्ता असहाय मान्छेहरूलाई चाहिँ सरकारले प्रमोट गर्नुपर्छ, सरकारले सहयोग गर्नुपर्छ भन्ने किसिमको सन्देश टोखा नगरपालिकाले दियो। त्यसैले यो इतिहासमा जहिले पनि अब कसको नाम आउँछ त टोखा नगरपालिका आउँछ। त्यसकारण तपाईँहरू भाग्यमान हुनुहुन्छ। ताली बजाएर सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसरी टोखा नगरपालिका अगाडि बढिरहेको छ। र अब मैले यो वार्षिक विषय प्रगति तपाईँहरूलाई मैले धेरै के अरे भनिनँ। यो सम्झौता चाहिँ लगभग 85% भएको छ। हाम्रो आम्दानी यो विनियोजित रकम चाहिँ 1 अर्ब 5 कुन चाहिँ विनियोजित रकम आर्थिक विकासमा, आर्थिक विकास सामाजिक विकास 100%, खर्च रकम चाहिँ अहिलेसम्म हाम्रो 86 करोड 16 लाख 12 हजार चाहिँ हाम्रो आजको डेटसम्म। के भन्ने गर्नुहुन्छ भने कर्मचारीहरू शनिबार पनि आएर के अरे सरकारी गाडी चढेर दुःख दिए भन्छन् क्या है। तसर्थ म भनेको मतलब के अरे शनिबार पनि काम नगरी भुक्तानी प्रक्रिया अगाडि बढ्दैन, भोलि जनता नगरपालिकामा घेर्छन्। त्यसकारण म प्रशासनलाई अब कसले के भन्छ भन्ने किसिमको के अरे महसुस नगरिकन काममा चाहिँ अगाडि बढ्नको लागि म निर्देश गर्न चाहन्छु। यो जनताको म्यान्डेट हो र यसरी चाहिँ टोखा नगरपालिकाले अगाडि बढाइरहेको छ। र अब मैले यति नै भनेको मतलब विषयवस्तु राख्दै यो कार्यक्रमलाई अगाडि बढाइदिनको लागि म मधु मिश्रलाई अनुरोध गर्दै म अध्यक्षता आसीन गर्छु। धन्यवाद।
अब हामी आर्थिक विकासमा कृषि क्षेत्रका विभिन्न कार्यक्रमहरू मैले यहाँ सबै भएका किसिमका कुरा धेरै पढेर यहाँ समय बर्बाद गर्न मैले चाहिनँ। तसर्थ कृषि क्षेत्रका हाम्रा विनियोजन कार्यक्रमहरूलाई हामी 75% सम्पादन गर्ने क्रममा छौँ र हाम्रा कार्यक्रम अनुसार। त्यस्तै गरी हाम्रो पशु विकास कार्यक्रम अन्तर्गतका क्रियाकलापहरू सम्पादनका चरणमा यो पनि 75% सम्पादन भइसकेको अवस्था छ। विभिन्न किसिमका कुराहरू काम कारबाहीहरू छँदैछन्। हामीले विशेष गरी लम्की स्किनको खोप लगाउने मलाई लाग्छ अघि नै मेयर साहबले भने जस्तै स्थानीय तह, पहिलो स्थानीय तह यो हामीले यो लगाइसकेर धेरै पशुहरू मर्नबाट जोगाइएको अवस्था थियो। यसलाई मैले मुख्य कुरोलाई एउटा यहाँ भने। सहकारीको किसिमको कुरो, तालिमहरूका किसिमका कुरा छन् र कोपोमेस तालिम जुन सहकारीको एउटा अभिन्न अङ्ग छ, त्यसलाई पनि निरन्तर रूपमा सञ्चालन भइरहेको अवस्था छ र अहिले धेरै इस्युहरू पनि उठिरहेका छन् र लघु उद्यम कार्यक्रमहरू अहिले हामीले धेरै प्रविधि हस्तान्तरणमा विशेष जोड दिएका छौँ र नगरपालिकाको प्रविधि हस्तान्तरणबाट साना उद्यमीहरू सृजना हुने र त्यहाँबाट आफ्ना उत्पादनहरू बजारसम्म पुर्याउने अवस्था सिर्जना भएको छ। हाम्रो सेनिटरी प्याड उत्पादन सुरु भइसकेको छ नगरपालिकाले प्रविधि हस्तान्तरण मेसिन उपलब्ध गराएर। त्यस्तै गरी आलु चिप्स बनाउने तालिम सहितको मेसिन हस्तान्तरण छ। त्यस्तै गरी साबुनको उद्योग स्थापनाको लागि मेसिन हस्तान्तरणको अन्तिम चरणमा छ। घरेलु तानहरू बुन्ने, ढाकाका कपडाहरू बुन्ने प्रविधि हस्तान्तरण कार्यक्रमहरू सम्पादन भएका छन्। अचारका तालिमहरू, त्यस्तै गरी बारिस्टा तालिम लगायतका यी विभिन्न किसिमका तालिमहरू गरेर जो आफै स्वरोजगार बन्ने किसिमका कुराहरूलाई हामीले अगाडि बढाएका छौँ। त्यस्तै गरी प्रधानमन्त्री रोजगार अन्तर्गत हाम्रा हरेक वडामा न्यूनतम 100 दिनको चाहिँ रोजगारीका अवसरहरू सिर्जना गर्न यहाँ आबद्ध भएका रोजगार सिर्जना गरिएको छ। त्यस्तै गरी हाम्रा यहाँ आर्थिक विकासका क्षेत्रका विभिन्न गतिविधिहरूको प्रस्तुति गरिएको छ दृश्यमा। त्यस्तै गरी सामाजिक विकासतर्फ स्वास्थ्य क्षेत्रको कुरो छ र हाम्रो मेयर दीर्घायु कार्यक्रम अन्तर्गत हामी 1180 जनालाई निःशुल्क स्वास्थ्य परीक्षणको किसिमको कुरो, त्यस्तै गरी दादुरा खोपको लागि 40,625 जनाले लिइसक्नु भएको छ। त्यस्तै गरी टाइफाइड 14,318 जना, पोलियो 4200 जना र टोटल 1,43,322 जनाले विभिन्न किसिमका खोपहरू लिएको अवस्था हामीसँग छ। त्यस्तै गरी 5 वर्ष मुनिका बालबालिकाहरू 17,300 बालबालिकाले भिटामिन ए र जुकाको औषधि, 2 वर्ष मुनिका 1650 जना बालबालिकालाई पूर्ण खोप पाएका र 823 जना गर्भवतीहरूले गर्भजाँच गरेको यो किसिमको कुरा सबै किसिमको कुरो हुँदै हामीले नगरपालिकाले मधुमेह र उच्च रक्तचापका त्यस्ता आर्थिक अवस्था कमजोर भएका नियमित औषधि खानुपर्ने ज्येष्ठ नागरिकहरूलाई 5,000 रुपियाँ दिने अन्तर्गत 208 जनालाई हामीले 10,40,000 रुपियाँ 5,000 प्रति व्यक्तिका दरले यो उपलब्ध गराइएको अवस्था पनि छ। त्यस्तै गरी हाम्रो लैङ्गिक सामाजिक समावेशीकरण अन्तर्गत विभिन्न किसिमका दिवसहरू, तालिमहरू र परिचयपत्र वितरणमा अपाङ्गता परिचयपत्र 45 र ज्येष्ठ नागरिक परिचयपत्र 198 जनालाई वितरण गरेको अवस्था हामीसँग छ। र यसका विभिन्न हाम्रो सामाजिक विकास अन्तर्गत टोखा नगरपालिकाको महत्त्वपूर्ण जात्रा बिस्केट जात्रामा यस वर्ष सम्माननीय राष्ट्रपतिज्यूको उपस्थिति भएको थियो र त्यसलाई पनि हामीले यहाँ उपलब्धिको रूपमा यहाँ राखेका छौँ। त्यस्तै गरी हाम्रो पूर्वाधार विकासतर्फ हाम्रो टोटल पूर्वाधार विकासतर्फका आयोजनाहरू 540वटा थिए र हालसम्म 431वटा सम्झौता भएर 79.81% सम्झौता भएको छ, भौतिक प्रगति भएको छ भने 220वटा सम्पन्न भएर 43.70% वित्तीय प्रगतिको अवस्था छ। त्यस्तै गरी वडागत रूपमा आयोजनाका विवरण र भौतिक अवस्थालाई पनि यहाँ उल्लेख गरिएको छ। यहाँ सबै वडाको मैले यहाँ प्रस्तुत गर्नलाई समयको छ, मैले त्यो हिसाबले भने। र त्यस्तै गरी हाम्रो यहाँ भौतिक प्रगतिको किलोमिटरको र विभिन्न उसको हिसाबले हामीले सडकमा ग्राभेल सडक, कालोपत्रे र पक्की सडकका किसिमका कुरा हामीले यसपालि पक्की सडक 6.57 किलोमिटर निर्माण गरिसकेका छौँ। खानेपानी डिप बोरिङको खानेपानीको आयोजना यो वर्ष हामीले 34वटा सम्पन्न गरिसकेका छौँ। यो पोखरी हाम्रो 3वटा पोखरीहरू माथितिर 2 र 3 वडाहरूमा छ। यो मर्म सम्मार र यो नियमित मर्म सम्मार हुने र पानी राख्ने किसिमको कुरोको मात्रै यहाँ आउँछ। ढल निकासको कुरोमा 1202 मिटर, 1202 मिटर ढल निकास यो वर्ष सम्पादन भएको छ। र सार्वजनिक पार उद्यानका क्रियाकलापहरू हामीले 11वटा बनाउने, निर्माण गर्ने र मर्मत गर्ने किसिमको कुरोको नियमित रूपमा छौँ। र यसै गरी यहाँ सबै हाम्रा विभिन्न क्षेत्रका विद्यालय भवनको किसिमको कुरो छ।
कार्यालय भवन, नगरपालिकाको भवन, वडा कार्यालय भवनहरू अब एउटा मात्रै हाम्रो 4 नम्बर वडा कार्यालयको भवन मात्रै निर्माण हुन बाँकी छ। अरू सबै कार्यालयहरूको आफ्नै भवनबाट सेवा प्रवाह भइरहेको अवस्था छ र सामुदायिक भवन, मठ मन्दिरहरू पुनर्निर्माणका किसिमका कुराहरू हामी नियमित रूपमा गरिरहेका छौँ। र अब सडक बत्तीको कुरो र सिसी क्यामेराको कुरो अघि पनि मेयर साहबले भन्नुभयो, हामीलाई ठुलो रकम 5 करोड 73 लाखको सडक बत्तीको बिल महसुल भुक्तानीको लागि विद्युत प्राधिकरणबाट हामीलाई पत्राचार भएको छ र अब त्यो यो वर्षसम्मको किसिमको कुरोमा अब सङ्घीय सरकारले केही सहुलियत गर्ने अथवा के छ त्यो किसिमको कुरो हुने अवस्था छँदैछ। तैपनि हामीले यो वर्ष 625वटा सडक बत्ती राखिसकेका छौँ भने सिसिटिभी विभिन्न स्थानमा गरेर 66वटा यो चालु वर्षमा अहिले हामी राखिसकेको अवस्था छ। यस्तै गरी आवास तथा बस्ती विकास अन्तर्गत नक्सा पासतर्फ हामी नयाँ नक्सा 224वटा, नियमित 70वटा, नामसारी 302वटा, अभिलेखीकरण 165वटा र निर्माण सम्पन्न 149वटा गरेर हामीले यो सेवा प्रवाह भएको अवस्था छ हालसम्म। यी पूर्वाधारतर्फका विभिन्न उपलब्धिहरूमा हाम्रा दृश्यमा हामीले गर्न सक्छौँ। हाम्रो तारकेश्वर र टोखा नगरपालिकाको संयुक्त लागत सहभागितामा वार्ड नम्बर 9 र 11 जोड्ने पुल र बौडेश्वर परिसरमा निर्माण हुने विभिन्न संरचनाहरूको यहाँ एमओयु भएको अवस्था पनि छ। यो हाम्रो कार्यालय भवन यही वर्ष हामी सम्पन्न गरेर यो आर्थिक वर्षको सुरुवातमै हामी सरेको कार्यालय भवनको किसिमको कुरो। त्यस्तै गरी वातावरण तथा विपद व्यवस्थापनतर्फ पनि हामीले विभिन्न खालका क्रियाकलापहरूलाई अगाडि बढाइरहेका छौँ र यी सम्पादन हुँदै आइरहेको छ। र विशेष गरी अहिले हामी विष्णुमती नदी सरसफाइको पुनः अभियान निरन्तर रूपमा सञ्चालन हामी केही समय पहिला हामी निरन्तर सञ्चालन गर्दा गर्दा बिचमा केही समय रोकिएको थियो र त्यसलाई पुनः सञ्चालनको अभियानमा निरन्तर छौँ। त्यस्तै गरी अन्य विभिन्न किसिमका काम कारबाहीहरू हामी निरन्तर रूपमा यो वातावरणतर्फका सञ्चालन गरिरहेका छौँ र यो चित्रमा पनि हामीले देख्न सक्छौँ। त्यस्तै गरी सूचना प्रविधितर्फ पनि हामीले केही फड्को मारेकै छौँ गत सालभन्दा र सूचना प्रविधि अहिलेको युग नै सूचना प्रविधिको युग हो। तसर्थ सूचना प्रविधिका काम कारबाहीहरूलाई पनि हामीले थप सशक्त ढङ्गले अगाडि बढाइरहेका छौँ र हाम्रा सामाजिक सञ्जालका गतिविधिहरूमा पनि यी धेरै अवस्थाहरू छर्लङ्ग हुने यहाँहरूले देख्नुभएकै छ। र जसरी हाम्रो नीति निर्माण हुन्छ र नीति बन्छ र त्यो नीतिलाई कार्यान्वयन गर्नको लागि ऐन कानुनहरू तर्जुमा गर्नुपर्छ। नीति अनुसारका ऐन कानुनहरू पनि हामीले तर्जुमा गर्दै गइरहेका छौँ र हामीले यो आर्थिक वर्षमा 6वटा विभिन्न ऐन कानुन र कार्यविधिहरू निर्माण गरिसकेका छौँ र अर्को 15वटा हाम्रो अन्तिम चरणमा पाइपलाइनमा छ र समग्रमा हामी 76वटा ऐन कानुन र कार्यविधिहरू निर्माण सम्पन्न गरिसकेको अवस्था छ। त्यस्तै गरी हाम्रो राष्ट्रिय परिचयपत्र वितरण हामी अहिले दिनदिनै हाम्रा वडा कार्यालयहरूबाट पनि वितरण भइरहेको अवस्था छ र कतिपय वडाहरूमा सकिसकेको अवस्था पनि छ। यसलाई हामीले 14,511वटा वितरण गरिसकेको अवस्था छ। र त्यस्तै गरी सामाजिक सुरक्षातर्फ हाम्रो यो आर्थिक वर्ष 81/80-81 को तेस्रो त्रैमासिक भत्ता प्राप्त गर्नेको सङ्ख्या 3337 जनालाई हामीले सामाजिक सुरक्षा भत्ता वितरण गरेका छौँ। त्यस्तै गरी जन्मदर्तामा 449 जना, मृत्युदर्ता 174 जना, विवाह 288 जोडी र सम्बन्ध विच्छेद 53 जोडीको र बसाइसराई दर्ता सङ्ख्या 357, सदस्य सङ्ख्या 357 मध्ये 1297 जना बसाइसर र आउनुभएको छ भने 63 परिवार जानुभएको छ। त्यो मध्ये 159 जना हामीबाट बसाइसर र जानुभएको अवस्था पनि रह्यो। र हाम्रा असल अभ्यासका किसिमका कुरा हामीले यो आर्थिक वर्षमा के के राम्रा काम गऱ्यौँ भने प्रविधि हस्तान्तरणको कुरो, मेयर दिवा खाजा कार्यक्रम र छात्रवृत्ति वितरणको कुरो, त्यस्तै गरी हामीले कार्यालय भवन सम्पन्न गरेको र बानियाटार मोटरवेयर पुल निर्माणको सम्पन्न गरेको कुरो, नियमित सरसफाइ विष्णुमती नदी र कार्यालय परिसर हामीले हरेक शुक्रबार 1 घन्टा कार्यालय परिसरमा सरसफाइ गर्छौँ र हरेक शनिबार बिहान 6:30 बजेदेखि 8:30 9 बजीसम्म हाम्रो विष्णुमती सरसफाइको अभियान पनि सुरु भएको छ। त्यस्तै गरी सार्वजनिक जग्गा संरक्षणमा नगरपालिकाले तीव्रताका साथ अगाडि बढेको छ र हजुरहरूले दिनदिनै ती खालका गतिविधिहरू पनि देखिरहनु भएको छ। त्यस्तै गरी हामीले यसै वर्ष कर सप्ताह र व्यवसाय दर्ता अभियान कर सप्ताह हामीले भदौ असोज कार्तिकमा हामीले सञ्चालन गऱ्यौँ।
त्यस्तै गरी अहिले हामी व्यवसाय दर्ता अभियान निरन्तर सञ्चालन गरिरहेका छौँ र सूचना प्रविधिका विभिन्न किसिमका कुरा र यो असल अभ्यासमा हामीले अगाडि बढेकै छौँ। नियमित भइरहेका यी क्रियाकलापहरूलाई पनि हामीले असल अभ्यासमा राखेकै छौँ, जुन अन्य स्थानीय तहभन्दा फरक खालका गतिविधिहरूलाई हामीले असल अभ्यासमा समेट्ने प्रयत्न गरिएको छ। जस्तै नक्सा डिजिटाइजेसन र पूर्ण अनलाइन प्रणाली हाम्रो चाहिँ नेपालभर नै पहिलो हिसाबले हामीले सुरु गरेको अवस्था छ र यसै गरी अन्य किसिमका गतिविधिहरू पनि हामी भइरहेछ। यहाँ धेरै मैले भने अब यी सँगसँगै हामीसँग चुनौती पनि छ र यो चुनौतीलाई सामना गर्न सबैको हातेमालो आवश्यक छ। अघि नै मेयर साहबले भनिसक्नु भएको छ, हाम्रो विष्णुमती करिडोरको अव्यवस्थित बसोबास हटाउनको लागि चुनौती छ। हामी अहिले विष्णुमती करिडोर निरन्तर रूपमा खोल्ने अभियानमा त छौँ, तर ती सबै करिडोरको हाम्रा भूगोल सुरुदेखि अन्त्यसम्मका ती भूगोललाई हामीले साँच्चै मापदण्डले भने जस्तो व्यवस्थित हिसाबले सञ्चालन गराउनलाई हामीलाई चुनौती छ। भूमिहीन सुकुम्बासीको व्यवस्थापनको चुनौती छ। वास्तविक उपभोक्ता समिति मार्फत कार्य सञ्चालनमा अहिले हाम्रो महालेखा परीक्षकको 61औँ प्रतिवेदनमा पनि उल्लेख छ। त्यस्तै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदनमा पनि उल्लेख छ। वास्तविक उपभोक्ता समिति मार्फत कार्य सञ्चालनमा पनि हामीलाई चुनौती छ। यहाँ उपभोक्ता समितिसँग सम्झौता नगरपालिकाले गर्छ र काम त्यहाँ ठेकदार मार्फत भइरहेको अवस्थाका ती प्रतिवेदनहरूमा उल्लेख छन् र यो पनि हामीलाई चुनौतीको अवस्था छ। निर्माण व्यवसायबाट प्रभावकारी काम, समयमा काम सम्पादनको क्रियाकलाप पनि चुनौतीको किसिमले हामीले लिएका छौँ। त्यस्तै गरी यहाँ अन्तर्क्रिया गोष्ठी, तालिम, मिडिया र खेलकुद मापदण्ड निर्माण र कार्यान्वयन, हामीले मापदण्ड एउटा निर्माण गर्छौँ र त्यसलाई कार्यान्वयनको किसिमको कुरामा पनि चुनौती छ। यी लगायत बजेट तथा कार्यक्रमको अक्षरशः कार्यान्वयन गर्न पनि हामीलाई चुनौती छ। यी किसिमका कुरा पनि तसर्थ यी ठुला फोरमहरूमा छलफल गर्दै अक्षरांश कार्यान्वयन हुन सक्ने र जनउत्तरदायी कार्यक्रमहरूलाई कार्यान्वयन गर्नको लागि लाग्दा अझ थप सशक्त ढङ्गले सहज हुन्थ्यो कि भन्ने हिसाबले नै छ। र यी विभिन्न किसिमका कुराहरू चुनौतीका केही किसिमका कुरा छन्। समन्वयको पनि अभाव छ, सङ्घ प्रदेश र स्थानीय तहको समन्वयको पनि अभाव छ। त्यस्तै गरी अन्तर कार्यालय बिचको समन्वय पनि, हामी सडक निर्माण गर्न सक्छौँ, भोलिपल्ट विद्युत प्राधिकरणले अन्डरग्राउन्डका नाउँमा फेरि भटाभट खनिरहेको हुन्छ, खानेपानीले खनिरहेको हुन्छ। तसर्थ यी समन्वयको अभावले गर्दा पनि हामीलाई समस्या छ। अरू चाहिँ सबै किसिमको यो छाडा चौपाया तथा कुकुर व्यवस्थापनमा हामीले हाम्रो क्षेत्रको मात्रै यो छाडा चौपाया र छाडा जुन सामुदायिक कुकुरहरू व्यवस्थापनमा हामीले हाम्रो क्षेत्रको मात्रै गरेर सम्पादन नहुने रहेछ। हाम्रा जोडिएका खुला सिमाना छन्, जोडिएका स्थानीय तहहरूबाट आउँछन्, तारकेश्वरबाट आउँछ, बुढानीलकण्ठबाट आउँछ, महानगरपालिकाबाट आउँछ भनेपछि यी सबै व्यवस्थापनको लागि पनि हामीसँग यो चुनौतीको किसिमको कुरो छ। अब हाउस नम्बरिङ सिस्टम हामी निर्माण जुन गर्दैछौँ र यो पनि साझा विषयको किसिमको कुरो, सबै अन्तर स्थानीय तहहरू जुन जोडिएका स्थानीय तहहरूबाट पनि यी कामहरू एकैचोटि हुने किसिमको अवस्था सिर्जना भयो भने थप सहज हुने किसिमको कुरो छ। र प्रकोप नियन्त्रणमा पनि हामीलाई यस्तै यो साझा चुनौतीको किसिमको कुरो छ, साझा विषयहरू, राजस्व परिचालन दर र दायराका किसिमका कुरा हामीले संविधानले हामीलाई आफ्नो क्षेत्रभित्रको राजस्व परिचालनमा स्वायत्तता दिएको छ, तर अन्तर पालिकाहरू जुन जोडिएका पालिकाहरूमा पनि एउटै खालका दर र दायराहरू भइदियो भनेदेखि हामीले छिमेकी पल्लो घरको मान्छेले एउटा दर र दायरामा चाहिँ राजस्व तिर्ने, वल्लो घरकोले फरक तिर्ने खालको चाहिँ अवस्था सिर्जना हुन्छ। यसलाई पनि भन्दै मैले यसलाई अलिकति दमकल सञ्चालनको किसिमको कुरो अघि नै मेयर साहबले भन्नुभयो, यो एउटै स्थानीय तहले सञ्चालन गर्नलाई बहुत गाह्रो र कठिन किसिमको कुरो पनि छ। यो सधैँ हामीले यसलाई खरिद त गरौँ, यसलाई व्यवस्थापन गरौँ, तर उपयोग गर्न नपरोस् भन्ने हाम्रो चाहना हो। यस्ता खालका दैवी प्रकोपहरू नपरोस् भन्ने किसिमको कुरो त छँदैछ, तैपनि यसको खर्चका मापदण्डहरू, खर्च सञ्चालनमा धेरै खर्चहरू सिर्जना हुने, सञ्चालनमा धेरै खर्चहरू सिर्जना हुने हुँदा यसलाई पनि हामी साझा विषयहरूमा लिएर अगाडि बढ्दा सहज होला भन्ने किसिमले यहाँ छौँ। र पूर्वाधारतर्फका केही क्रियाकलापहरू हामीले गरेका उहरूलाई फोटोमा यहाँ चित्रण गर्न खोजेका छौँ। यसलाई मैले फटाफट अगाडि बढाउने किसिमको कुरो यहाँ लागेँ, धेरै पछाडिसम्मबाट देख्नु पनि हुनुहोला, यहाँ हामी हुँदैछौँ। अब यसलाई चाहिँ मैले अलिकति भन्न खोजेँ। हिजोको नयाँ पत्रिका राष्ट्रिय दैनिकमा काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिकाले गरेको यो जुन हाम्रो फायर हाइड्रेन्टको कुरो छ, हामी ठुला गल्ली सडकहरूमा जुन दमकल जान नसक्ने ठाउँमा, बारुण यन्त्र जान नसक्ने ठाउँमा जुन खानेपानीका पाइपलाइनहरूबाट आगलागी हुँदाखेरिमा आगो निभाउनलाई यो राखिएको। उताको मात्रै पत्रकारहरूले पनि उहाँको मात्रै देख्नुहुन्छ, महानगर दुईटा महानगरको मात्रै देख्नुभयो, त्यहाँको एकदम हिजो ब्यानर लाइनमा नयाँ पत्रिका दैनिकको ब्यानर लाइनमा थियो, हामीले पनि यो राखेका छौँ, हाम्रो चाहिँ फेरि देख्नु भएन कि हो। त्यो किसिमको कुरो भएर मैले यसलाई चाहिँ यहाँ उजागर गर्न खोजेँ। हामीले पनि वडा नम्बर 9 र 10 का ती भित्री बाटोहरूमा यस्ता व्यवस्थाहरू गरेका छौँ। उयो अघि नै मैले भने जस्तो यसलाई प्रयोग गर्न नपरोस्, त्यस्ता खालका दुर्घटना नहोस् भन्ने हाम्रो चाहना हो। यो विभिन्न पूर्वाधारतर्फका गतिविधिहरूको यहाँ पहिला हामी थोरै सङ्ख्यामा थियौँ, अहिले हाम्रो चाहिँ को अनुसार पाएको किसिमको कुरो छ। र नगरपालिका क्रिया व्यवसाय दर्ता अभियानको क्रियाकलापहरू र हाम्रो यो टोखा र तारेकोसी जोड्ने पुलको छ र बुद्ध मूर्ति जुन हाम्रो वार्ड नम्बर 1 मा बुद्ध मूर्ति बुद्ध पार्क निर्माण हुँदैछ, त्यो पार्क सम्पन्न भइसकेपछि उपत्यकाका धेरै जसरी बौडेश्वर झरना हेर्नको लागि बर्खायाममा आउनुहुन्छ, त्यस्तै गरी यो बुद्ध पार्कमा पनि जाने वातावरण सिर्जना गर्ने गरी नगरपालिकाले काम अगाडि बढाइरहेको छ। र यो अब हाम्रो स्लाइडहरूलाई चाहिँ मैले सटासट छोटकरीमा यसरी हाम्रो चालु आर्थिक वर्षमा हालसम्म भएका गतिविधिहरू, हामीले लिएका नीति अनुसार हामीले गरेका हालसम्मका क्रियाकलापहरूलाई यहाँ।
बोल्न पाउँदा मलाई धेरै खुसी लागेको छ। यो अत्यन्त सभ्य भव्य सभा हल र अलिकति भर्खरै हामी खाजा पनि खायौँ, यो मिठो सभा हल र यो सुझाव सङ्कलन यो कार्यक्रमको अध्यक्षता गरिरहनुभएका यस टोखा नगरपालिकाका नगर प्रमुख आदरणीय प्रकाश अधिकारीज्यू, आजको यस कार्यक्रमका विशिष्ट अतिथि प्रदेशसभा सदस्य हरिप्रभा खड्गीज्यू, यस नगरपालिकाका नगर उपप्रमुख मुरारीज्यू, यहाँको प्रशासकीय अधिकृतज्यू र विभिन्न राजनैतिक दलहरूबाट यो नगरको प्रतिनिधित्व गर्ने राजनैतिक पार्टीका नेतृत्वहरू, नगरपालिकाका यो टोखा नगरपालिका 11वटै वडाका वडा अध्यक्षज्यूहरू र त्यसमध्ये पनि यो अलिकति वडा अध्यक्षज्यूहरूको कुरा गर्दा अन्य नगरपालिकाभन्दा अलिकति विशिष्ट लाग्यो। यहाँ 11 जना वडा अध्यक्षमध्ये 9.09 मतभारका साथ एकजना महिला वडा अध्यक्षज्यू पनि हुनुहुँदैछ। उहाँलाई पनि मैले यस ड्यासबाट सम्बोधन गर्न चाहेँ। र यहाँ उपस्थित सम्पूर्ण बौद्धिक व्यक्तित्वहरू, विभिन्न एक्सपर्टहरू, सायद यो सुझाव सङ्कलनको क्रममा यहाँ विज्ञहरू हुनुहुन्छ, सबै विज्ञहरू र सँगसँगै यो यहाँको नगर प्रमुखज्यूलाई अलिकति म कम्प्लिट गरिदिन्छु। यस नगरपालिकाको फर्स्ट लेडी मैले अघि भाउजूलाई पनि देखिरहेको छु, लगायत सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई म हार्दिक अभिवादन भन्न चाहन्छु। यो साबिक 5वटा गाउँ विकास समितिहरू धापासी, टोखा चण्डेश्वरी, टोखा सरस्वती, गोङ्गबु लगायत झोरमाङका लगायत 5वटा गाउँ विकास समितिबाट यो टोखा नगरपालिका बनेको छ। 16.9 वर्ग किलोमिटर यसको क्षेत्रफल र यहाँ 2021 को तथ्याङ्क अनुसार 1,33,755 मानिसहरू बसोबास गर्नुहुन्छ। यो एउटा सांस्कृतिक हिसाबले पनि असाध्यै उद्गम विशिष्ट महत्त्व भएको यो विशिष्ट क्षेत्र हो। त्यसकारणले यहाँको नीति तथा कार्यक्रममा पनि यहाँको यो विशिष्ट शैली जुन टोखाको आफ्नो एउटा विशिष्टता छ, यो पहिचान छ, यो मौलिकता छ, यो आइडेन्टिटी छ, त्यसलाई चाहिँ यहाँहरूले कन्टिन्यू गरिदिनु हुनेछ र यो नीति तथा कार्यक्रमका माध्यमद्वारा पनि त्यसलाई सम्बोधन गरिदिनु हुनेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र यसको यो टोपोग्राफी पनि आफ्नै प्रकारको विशेष प्रकारको टोपोग्राफी छ। हामी तलतिर गोङ्गबुतिर जाँदाखेरि अलिकति समथर भूमि, यो बिस्तारै माथि झोर महाकालसम्म हुँदाखेरि यो आफैमा यसको चाहिँ यो एउटा इलिभेसन, यो सी समुद्र सतहबाट भन्दा एउटा इलिभेसन, यो पनि आफ्नै विशिष्ट प्रकारको यो टोपोग्राफी छ र विभिन्न प्रकारका जात जाति र धर्मावलम्बी पनि यो क्षेत्रमा बस्नुहुनेछ। यी सबैलाई सम्बोधन गरेर नेपालको संविधानको प्रस्तावनामा उल्लेख उल्लेखित समाजवाद उन्मुख अर्थतन्त्र र एउटा समावेशी नेपालको संविधान 2072 लाई तपाईहरूले मार्गदर्शक एउटा सिद्धान्त मानेर यहाँको नीति तथा कार्यक्रम बनाउनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। किनभने पहिला नीति तथा कार्यक्रमहरू बन्नेछ, त्यसको आधारमा बजेटहरू बन्नेछ। त्यसकारणले म बजेट भन्दा पनि कोर बजेटमा भन्दा पनि यो सैद्धान्तिक विषयवस्तुमा अलिकति म थोरै शब्दहरू यहाँ चाहिँ राख्न चाहन्छु। मैले अघि भने यहाँको आफ्नो मौलिक पहिचान छ, त्यो मौलिक पहिचानलाई यहाँहरूले कायम गर्नुपर्छ। हाम्रो आइडेन्टिटी एउटा नेपाली ठाउँको र एउटा विशेष भूभागको हामीले देखाउने भनेको यस्तै हाम्रो यो मौलिक पहिचान हो। मैले दोहोऱ्याएर तेर्याएर चौराएर पनि यो मौलिक पहिचानलाई यहाँले बचाउनुहोस् र यो मौलिक पहिचानको कारण यो टोखालाई अझ समृद्ध बनाओस् भन्ने कुराहरूले मैले चाहिँ राख्न चाहेँ। र यो अहिले राष्ट्रिय अर्थतन्त्र एउटा असाध्यै अलिकति अप्ठ्यारो स्थितिमा छ र हाम्रो राष्ट्रिय बजेट पनि एउटा सङ्कुचनको अवस्थामा छ। तर यहाँहरूले यो टोखा नगरपालिकाले अघि यहाँ कुराहरू राख्दै गर्दाखेरि अलिकति खुसी लाग्यो। यहाँले टार्गेट भन्दा पनि बढी अघि प्रमुख प्रशासकीय अधिकृतज्यूले यहाँ आफ्नो भनाइ राख्दै गर्दाखेरि टार्गेट भन्दा पनि बढी यहाँहरूको राजस्व सङ्कलन भएको छ। 135% राजस्व यहाँले सङ्कलन गर्नुभएको छ। धेरै यो खुसीको कुरा हो। र त्यसै गरी अघि यहाँको अचिभमेन्टहरू, यो टोखा नगरपालिकाको अचिभमेन्टहरू यहाँले बताउँदै गर्दाखेरि यो नगरपालिकाका प्रमुखले बताउँदै गर्दा एकदम खुसी लाग्यो। विपद व्यवस्थापनको सवालमा दमकलको सन्दर्भहरूमा यहाँले उठाउनु भयो। यहाँ हामीले सचित्र अघि फायर हाइड्रान्टको कुराहरू हामीले देख्यौँ, जहाँ दमकलहरू पुग्दैनन् त्यहाँ फायर हाइड्रान्टको त्यो चित्रै हामीले देख्यौँ। यहाँले यो कामहरू गर्नुभएको छ। त्यस्तै यहाँले ओपन स्पेसेसको कुरा गर्नुभयो, त्यो एकदमै अपरिहार्य छ। ओपन स्पेसेसहरू पार्कको रूपमा यहाँले ओपन स्पेसेसको कुराहरू गर्नुभयो। त्यो ओपन स्पेसेसहरू बनाइदिँदा गर्दा हामीले वाटर रिचार्ज सिस्टमहरू, वाटर जुन भरण पोषणको जो सिस्टमहरू पनि त्यसलाई जीवन्त हुन्छ होला, त्यो पनि यहाँ त्यो एकदम त्यो खुसीको कुराहरू लाग्यो। र यहाँले दीर्घकालीन योजनाहरू बनाइरहँदा केही योजनाहरू राष्ट्रिय लेभलको भन्दा पनि केही प्रोग्रामहरू चाहिँ सङ्घभन्दा पनि अगाडि तपाईँहरूले गरेको सुन्दाखेरि एकदम धेरै खुसी लाग्यो। सायद नगर प्रमुख 2074 सालमा पनि यो क्षेत्रबाट उहाँ चाहिँ विजय बन्नुभएको थियो र 2079 सालमा पनि यहाँले अपार माया गरेर आशीर्वाद गरेर उहाँलाई विजय बनाइदिनु भयो। उहाँ जस्तो अनुभवी व्यक्तित्व यस नगरपालिकामा प्रमुख रूपमा हुनुहुन्छ, यो धेरै खुसीको कुरा हो। र त्यो उहाँको आफ्नो एउटा चाहिँ अनुभवलाई यहाँले यो दीर्घकालीन योजना र यहाँले गरेको कामहरूबाट यहाँले देखाइदिनु भयो। र अघि मैले यहाँ सोध्दै थिएँ प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि, यो पुँजीगत खर्चहरू पनि तपाईँहरूको एउटा हाम्रो टार्गेट अनुसार पुँजीगत खर्चहरू भइरहेको छ। हाम्रो देशमा सबभन्दा प्रदेशमा अथवा सङ्घमा दुवैतिर पनि पुँजीगत खर्चहरू त्यो समयभित्र नहुने र पछिल्लो त्रैमासिकमा असाध्यै त्यो पुँजीगत खर्चहरू गर्ने, त्यो होडबाजी चल्ने, त्यसले गर्दाखेरि गुणस्तरीय विकास निर्माणका कामहरू पनि गुणस्तरीय तरिकाले नहुने कुराहरू चाहिँ देखिरहेको छु। तर यहाँले समयमै अहिले भुक्तानी मेरो विचारमा पुँजीगत खर्चको यहाँले अघि मैले देख्दा मेरो यदि मैले सम्झेको हो भने 49% पुँजीगत खर्च यहाँले चाहिँ देखाउनु भएको छ। तर कामहरू यहाँले भौतिक त्यसको प्रगति 85% 85% भएको छ। त्यस कारणले गर्दा अबको यो यसले यो भुक्तानी दायित्व यहाँहरूको बाँकी रहेछ। भुक्तानीले गर्दा एउटा पुँजीगत खर्च पनि हामीले यो अप्टिमम लेभलमा यहाँले गर्नुहुन्छ भन्ने कुराहरू देखेँ। र यो आवधिक योजना, यो दीर्घकालीन योजनाको बारेमा यहाँले बताउनु भयो। यहाँको सायद अब यो वार्षिक यो पञ्चवर्षीय योजना अथवा यो तपाईँहरूले योजनाको पनि मिड टर्म रिभ्यूहरू चाहिँ गरिरहेको हुनुपर्छ। मैले अलिकति मलाई चाहिँ अलिक मलाई केही कुराहरू टिप्पणी गर्न मन लागेको, मैले केही कुराहरू पोलिसीको कुरामा यहाँले गरेको कुराहरूमा इन्टरभेन गर्न मन लागेको थियो, तर मैले त्यो मलाई चाहिँ त्यो अवसर नै यहाँले प्रदान गर्नु भएन। यहाँले यो कार्यक्रमहरू सबै कुराहरू चाहिँ मैले अलिकति मैले त्यसलाई इन्टरभेन गर्नुभन्दा पनि प्रशंसा गर्न लायकको कामहरू यहाँले गरिरहनु भएको जस्तो मलाई लाग्यो। र यहाँले आफ्नो योजनाहरू, यहाँले नीति तथा यो कार्यक्रमहरू यो भूगोलको आधारमा, यहाँको जनसङ्ख्याको आधारमा र प्रायोरिटीको आधारमा, प्राथमिकताको आधारमा यहाँले गर्नुहुन्छ जस्तो मलाई लाग्छ। खानेपानीको एउटा समस्या यो क्षेत्रमा विकराल रूपमा समस्या छ। मैले त मेरो भूभाग तारकेश्वर नगरपालिकामा पनि पर्छ। तारकेश्वर नगरपालिकामा मैले के भनेको थिएँ भने यहाँहरूले नेपालको एउटा चाहिँ संविधानले र हामीले सामाजिक पूर्वाधारको क्षेत्रमा कति पैसा खर्च गर्नुपर्छ, पुँजीगत खर्च न्यूनतम राखेर, चालु खर्चलाई त हामीले कटाउन सकिएन, पुँजीगत खर्च न्यूनतम राखेर खानेपानीको क्षेत्रमा चाहिँ drinking water of the year भन्ने घोषणा गरेर करोडौँ रुपियाँहरू हामीले त्यो पुँजीगत खर्चमा त्यो बजेट गरौँ र एउटा फिजिकल इयरले एउटा आर्थिक वर्षमा हामीले त्यो योजनाहरू गर्दाखेरि त्यसले हाम्रो यो खानेपानीको जुन छटपटाहट छ, हामीहरू जुन काकाकुलको अवस्था भएको छ, त्यसमा हामीले ठुलो योगदान गर्न सक्छौँ भनेर मैले भनेको थिएँ। यहाँ त्यस्तै त्यो प्राथमिकता आधारमा हामीले केही यो बजेटलाई चाहिँ छर्ने भन्दा पनि यसलाई चाहिँ एउटा क्षेत्रमा त्यो क्षेत्रको एउटा आमूल परिवर्तन हुने गरेर त्यो योजनाहरू चाहिँ यहाँहरूले पनि त्यसमा चाहिँ विनियोजन गरिदिनु भयो, त्यो बजेटहरू विनियोजन गरिदिनु भयो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अर्को यहाँको सोसियोलोजी, यहाँको हामीले सोसियोलोजी बुझ्नुपर्छ। सबभन्दा ठुलो कुरा चाहिँ हामी ग्रामीण सोसियोलोजी मात्र छैन यहाँको चाहिँ। अब हामी पछिल्लो यो हामी तल्लो एरियामा गयौँ भने त्यहाँनिरको चाहिँ अर्बन सोसियोलोजी छ, यहाँ बढी चाहिँ हाम्रो पेरी अर्बन सोसियोलोजी छ। त्यो ग्रामीण एउटा चाहिँ हामी भित्रमा यो मुटुमा एउटा चाहिँ गाउँको यो याद अझै पनि छ, तर हामी फेरि यो चाहिँ यो विकासको विभिन्न कुराले गर्दा अलिकति हामीहरू चाहिँ हामी सहरीकरण हुन थालेको छ। त्यो पेरी अर्बन सोसियोलोजी भन्छ। त्यो पेरी अर्बन सोसियोलोजीको त्यसको यो महत्त्व बुझेर त्यही अनुसार चाहिँ हामीले बजेटहरू एलोकेसन गर्नुपर्छ भन्ने मलाई लाग्छ। र पूर्वाधार भनेको चाहिँ हामी यहाँ पूर्वाधारको धेरै योजनाहरू गरिरहेका छौँ। मलाई एउटा कुरा यहाँको तपाईँहरूको म चिन्छु, यहाँको चाहिँ प्राविधिक शाखाका चाहिँ टेक्निसियनहरू, इन्जिनियर्सहरू एकदम अब्बल हुनुहुन्छ र त्यो माटो सुहाउँदो पूर्वाधारमा यहाँले ध्यान पुर्याउनुपर्छ जस्तो मलाई लाग्छ। उहाँहरू अब्बल हुनुहुन्छ, उहाँको अब्बलतामाथि मेरो प्रश्न होइन, म उहाँको अब्बलतालाई एकदमै म चाहिँ कदर गर्छु, तर माटो सुहाउँदो यहाँको चाहिँ पूर्वाधार विकास हुनुपर्छ जस्तो मलाई लाग्छ। हामीले कुन ठाउँमा ढलान गर्ने, कुन ठाउँमा आस्फाल्ट गर्ने, कुन ठाउँमा हामीले ब्लकहरू ओछ्याउने, सडकको मैले एउटा तपाईँहरूलाई उदाहरण दिएँ, त्यो अनुसार गर्नुपर्छ। र हामीले विकासको हामीले सस्टेनेबल डेभलपमेन्टको कुरा गर्दै गर्दाखेरि एउटा सानो म तपाईँहरूलाई उदाहरण दिन चाहन्छु। हामी बाटो बनाउँछौँ, बाटोको उमेर 10 वर्षको हुन्छ एउटा उदाहरणको लागि, बाटोको भार वहन क्षमता 10 वर्षको हुन्छ। त्यही अनुसारले हामीले त्यसको चाहिँ के छ भन्दाखेरि चाहिँ आसफाल्टको लेयर, त्यसको चाहिँ तपाईँको चाहिँ बाटोको अरू चाहिँ तपाईँको फ्रेक्सनल पार्टहरू चाहिँ हामीले त्यही अनुसारले हामीले बनाउँछौँ, सब बेस, बेस कोर्स सबै त्यही अनुसारले हामीले बनाउँछौँ। तर बाटोको 10 वर्षको उमेरको लागि हामीले त्यो पैसा खर्च गरिरहँदाखेरि त्यहाँको डेन्सिटी चाहिँ अहिले चाहिँ फर इक्जाम्पल एउटा उदाहरणको लागि 100 जना मानिसहरू त्यहाँ बस्छन् भने 10 वर्षपछि त्यो 1000 जना मान्छे हुन्छन् होला नि त। त्यो 10 वर्षसम्म पुग्ने गरेर हामीले त्यो भित्रको बाटोभित्रको चाहिँ ढलको पाइपहरू त्यही अनुसारले बन्नु पर्यो, खानेपानीको लाइनहरू त्यही अनुसारले बन्नु पर्यो, इन्टरनेट अहिले चाहिँ तपाईँको चाहिँ यो फाइबर नेटहरूको कुराहरू आइरहेको छ, अहिले प्राधिकरणले चाहिँ त्यो अन्डरग्राउन्ड केबलिङको कुरा गरिरहेको छ, अरू फेसिलिटिजहरू अहिले आधुनिक समयमा अरू अत्याधुनिक फेसिलिटीहरू जो बाटोको मुनि सर्भिसेसहरू बस्छ त्यसको पनि हामीले विचार गर्नु पर्यो। भनेको के हो भने 10 वर्षको उमेरको हामीले बाटो बनाउँछौँ, तर त्यसमा फेरि सर्भिसेसहरूको लागि त्यो ढलको साइज पुगेन भने 2 वर्षमा त्यो बाटोलाई हामीले मार्छौँ। उमेर त 10 वर्ष थियो नि, 8 वर्ष अगाडि त्यसलाई मार्यो। त्यो मार्दाखेरि के भयो त भन्दाखेरि तपाईँहरू हामी सबैले अहिले हामी गर्व गर्छौँ 135% हामीले राजस्व उठाएका छौँ, तपाईँ हाम्रो राजस्व त्यसमा चाहिँ अनावश्यक रूपमा खर्च भयो। एउटा मैले उदाहरण दिएको, टोखा नगरपालिकाले पक्कै पनि यसमा चाहिँ विद्वतापूर्वक आफ्नो कामहरू गरेको छ भन्ने कुराहरू चाहिँ मैले चाहिँ राख्न चाहन्छु। फेरि पनि म धेरै यहाँहरूको चाहिँ महत्त्वपूर्ण समय धेरै लिन चाहन्न। यहाँहरू अघि हामीले अलिकति प्रतीक्षा पनि गर्नु पर्यो कार्यक्रमको दौरानमा, र त्यो कार्यक्रमको दौरानमा प्रतीक्षा गर्ने पर्दा म त्यहाँ अगाडि बसेर कार्यक्रम कहिले सुरु होला भनेर हेरिरहेको थिएँ। त्यति बेला मलाई चाहिँ स्कुलको याद आयो। बाल्यकालमा प्राथमिक विद्यालयको एउटा हाजिरी जवाफ प्रतियोगितामा मैले चाहिँ जितेको थिएँ। त्यो जित्दाखेरि अन्तिम प्रश्न यो टोखासँग रिलेटेड थियो। फर्पिङ के को लागि नासपातीको लागि प्रसिद्ध छ भने टोखा के को लागि प्रसिद्ध भनेर म त्यो फुटुङको मान्छे, मलाई थाहा थियो, म चाकु भनेर भने। त्यस कारणले गर्दाखेरि मैले त्यहाँ चाहिँ अङ्क प्राप्त गरेर मैले चाहिँ प्रथम स्थान चाहिँ त्यो क्विज कन्टेस्टमा चाहिँ लिएको। मलाई त्यो बाल्यकालको प्राथमिक स्कुलमा पढ्दै गराएको मलाई चाहिँ याद आयो। म जाँदा जाँदा के भन्न चाहन्छु भने यहाँहरूको एकदम अनुभवी नेतृत्व छ र टोखा नगरपालिकाले नगरपालिका 753 पालिकामध्ये एउटा अब्बल काम गरेको छ। काम गरेकोलाई हामीले काम गरेको भन्नुपर्छ, काम गरेको छैन भने हामीले त्यसमा चाहिँ औँला ठड्याउनुपर्छ। मैले धेरै औँला ठड्याउनहरू अहिले चाहिँ चाहिन, मेरो औँला लुलो भयो, म औँला ठड्याउँछु भनेर आएको थिएँ। यहाँको कार्य प्रगति देखेर यो औँला ठड्यो भयो। औँलालाई मैले मुठीमा यो चाहिँ मुठी बटाएर तपाईँहरूलाई मैले साथ दिन चाहेँ। र यो अहिले हाम्रो मुरारीजी पनि हुनुहुन्छ, उहाँ पनि, र हाम्रो चाहिँ नगर प्रमुख, नगर उपप्रमुख पोलिटिकल्ली राजनीतिक हिसाबले दुईवटा पार्टीको भए पनि उहाँहरूको मन मलाई एउटै जस्तो मलाई लाग्छ। त्यही अनुसारले उहाँहरूले पनि यो त्यो एउटा सबल नेतृत्वले कामहरू गरिरहनु भएको छ। जाँदा जाँदा एउटा कुरा भने, बजेट भनेको एउटा विकासको एउटा टुल्स हो, एउटा औजार हो।
औजारलाई हामीले सही रूपमा प्रयोग गर्यौँ भने त्यो औजारले निर्माण गर्छ। त्यो औजारलाई हामीले गलत तरिकाले प्रयोग गर्यौँ भने औजारले ध्वस्त पनि गर्न सक्छ। त्यसकारण बजेट एउटा निर्माणको चाहिँ औजार होस् भन्ने कामना व्यक्त गर्दै यहाँहरूबाट बिदा चाहन्छु। मैले नाम भन्ने, मेरो नाम अमन मास्के, म बागमती प्रदेश सभा सदस्य। धन्यवाद।
अब त्यसै गरी म आफ्ना सुझावहरू राखिदिनु हुन अझ उहाँ पहिलो कार्यकालको काठमाडौँ महानगरपालिकाको नगर उपप्रमुख पनि हुनुहुन्छ, बागमती प्रदेश सभा सदस्य माननीय हरिप्रभा खड्कीज्यूलाई छोटो मिठो सल्लाह सुझावको लागि म हार्दिक अनुरोध गर्दछु।
सङ्कलन कार्यक्रमका प्रमुखज्यू, बागमती प्रदेशका माननीय अमन मास्केज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, यहाँ दलबाट सबै प्रतिनिधित्व हुनुभएको छ र हाम्रो उपप्रमुखज्यूको नामै लिन बिर्स्यौँ मैले चाहिँ फेरि। र यहाँ उपस्थित सबै हाम्रो वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू र सम्पूर्णलाई म नमस्कार एवं जय नेपाल भन्न चाहन्छु। धेरै कुराहरू त हाम्रो माननीय बागमती प्रदेशका माननीयज्यू अमनज्यूले राखिसक्नु भएको छ, तर मलाई अलिकति चाहिँ आफूले चाहिँ स्थानीय चलाएर आएको भएको कारणले गर्दाखेरि स्थानीय तरिकाबाट उहाँ इन्जिनियर परेको कारणले गर्दाखेरि बुँदा बाई बुँदाले उहाँले त्यो तरिकाले सम्झाउनु भयो। तर म चाहिँ अलिकति स्थानीयसँग नै काम गरेर आएको कारणले स्थानीयलाई नै बढी फोकस गर्ने किसिमले चाहिँ मैले एउटा कुरा राख्न चाहन्छु। धेरै कुराहरू छ। अब हाम्रो प्रमुखज्यू त अब 5 वर्षको कार्यकाल सिद्ध्याएर दोस्रो कार्यकालमा आइसक्नु भएको छ, अझ 7औं वर्ष भइसकेको छ, यसमा खारिएकै भन्नुपर्छ। र अब पहिलोचोटि हामी स्थानीय सरकारमा जाँदै गर्दाखेरि हामी एकदम अन्यल, 16-17 वर्ष बाद स्थानीय सरकार भएको, अब कानुन बनाउनेदेखि लिएर ऐन बनाउनेदेखि लिएर सम्पूर्ण जिम्मेवारी हामीलाई थियो। किनभने 21वटा कानुनभित्र अधिकारभित्र बसेर हामीले आफूले कानुन बनाउनु पर्ने भएकोले विगत गएको 5 वर्षमा हामी यसैमा चाहिँ फोकस गऱ्यौँ र कोभिडले पनि हामीलाई त्यो बेलामा चाहिँ एकदमै 2 वर्षसम्म हामी महामारी कोभिडमा पनि पऱ्यौँ। तर पनि हामी विकास निर्माण, जनता विकास भन्ने गर्दै हुँदै गर्छ, तर मेन फोकस भनेको जनता हो भनेर त्यतिखेर त्यो महामारीको अवस्थामा जनतालाई फोकस गरेर हामी सम्पूर्ण जनप्रतिनिधिले त्यतातिर हामी फोकस गऱ्यौँ। र अर्को कुरा आफ्नो ज्यानको पनि प्रवाह नगरिकन हामीले चाहिँ जनता बचाउनु पर्छ भनेर प्रत्येक काठमाडौँ सायद मलाई लाग्छ नेपालभरि नै जनप्रतिनिधि सायद त्यो बेलामा नभइदिएको भए त्यही 17 वर्ष जस्तै यदि स्थानीय चुनाव नभइकन जनप्रतिनिधिहरू त्यतिखेर नभइदिएको भए भयावह अवस्था हुन्थ्यो, सम्हाल्ने कोही पनि थिएन त्यतिखेर। हेर्नुहोस्, त्यतिखेर स्थानीय जनता, स्थानीय जनप्रतिनिधिहरू आफ्नो ज्यानको प्रवाह नगरिकन सडकमा उत्रेर आफ्नो जनतालाई कसरी बचाउने, विकास भनेको हुँदै गर्छ भनेर हामी त्यतातिर लाग्यौँ र पछि हामी फेरि आफ्नो सुचारू रूपमा अगाडि बढ्यौँ। र मेरो कार्यकाल तपाईँहरूले देखि नै सक्नु भएको छ, 5 वर्षको कार्यकाल के गरेर गरेँ, कसरी गरेँ भन्ने कुरा चाहिँ। त्यसपछि फेरि म प्रदेशमा यहाँ बागमती प्रदेशको टिकट लिएर मलाई जनताले कुनै पनि पार्टी रूपले पनि मलाई हेरेको मैले अनुभव गरेन। खासै भन्यो भने पार्टीको यो नेपाली कङ्ग्रेसबाट टिकट लिएर आएको छ, उहाँलाई टिकट सबैले तपाईँले महानगर चलाएर आएको देख्दाखेरि हामी गर्वान्वित छौँ भन्ने चाहिँ जनताहरू सम्पूर्णले चाहिँ मेरो पक्षमै लिएर मलाई चाहिँ जिताएर पठाउनु, यसको लागि म फेरि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। हामी फेरि अगाडि बढ्नु छ, फेरि आफ्नो टोखा, मलाई टोखा मेरो बागमती प्रदेश क को कुरा गर्नु पर्दाखेरि 28, 27, 26 र टोखा 9 र 10 पर्न आउँछ। अहिले नीति तथा कार्यक्रम पास गरेर हामी भर्खरै हिजो म त अझ बिहान मात्र आइपुगेको थिएँ, उहाँ त हिजो आउनुभयो होला। किन नीति तथा कार्यक्रम राखेर हाम्रो बजेटहरू चाहिँ अगाडि बढाउनु पर्ने, हाम्रो सिलिङको तर्फबाट फेरि हामीलाई कस्तो, म पनि त्यहाँ चाहिँ के भन्छु त भन्दाखेरि पूर्ण रूपमा स्थानीयलाई चाहिँ दह्रो बनाउनुपर्छ। किन एउटा कहावत छ नि त, स्थानीय भनेको चाहिँ तपाईँलाई भन्नु पर्दाखेरि सेवा नै हो, स्थानीय एउटा सेवा हो। कुनै पनि राजनीतिक नछोइकन, कुनै पनि केही कुरा नछोइकन सम्पूर्ण रूपमा चाहिँ जनतालाई सेवा दिने स्थानीय भनेको। अब प्रदेश भनेको विकासै हो, त्यसपछि सङ्घ भनेको नीति निर्माण गर्ने नै हो। यो तिनवटा तहलाई चाहिँ मिलेर हामी हातेमालो गरेर गयौँ भने हामी आफ्नो ठाउँलाई विकास गर्न कुनै पनि कुरामा हिचकिचाउनु पर्ने आवश्यकता छैन। एकजुट हुनुपर्ने पर्यो। एकजुट भएर हामी अगाडि बढ्यौँ भने पक्का पनि आफूलाई दिएको जुन चाहिँ हामीलाई दिएको छ, निर्वाचित गरेको ठाउँ बनाउन कुनै पनि कुरामा चाहिँ हिचकिचा। फेरि मलाई एउटा कुरा खुसीको कुरा, मलाई सबै सम्पूर्ण वडा अध्यक्षज्यूहरू कहाँ म आफू सल्लाह पनि लिन गएँ, 5 वडा अहिले जुन चाहिँ मलाई जिम्मेवारी दिएको छ प्रदेशमा, मैले 9 का वडा अध्यक्ष 10 का वडा अध्यक्ष तपाईँहरूलाई के गर्नुपर्छ भन्नु होला भनेर मैले वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ। किनभने हामी कुनै पनि यो विकासको विषयमा चाहिँ राजनीतिक गन्ध पनि आउन दिनु हुँदैन। यो समयमा तपाईँलाई भन्नुपर्दाखेरि अरू चुनावमा टिकट लिएर आउँदाखेरि आफ्नो आफ्नो ठाउँमा छ, तर अहिले विकास गर्नको लागि हामी पार्टीगत रूपमा हामी सेवा नै गर्छु, जनतालाई देशलाई सेवा गर्छु भनेर त हामी अगाडि, फेरि यो पार्टीगत रूपमै झगडा गरेर हिँड्यो भने विकास कहिले गर्ने त? यदि नराम्रो काम छ भने औँला चाहिँ ठहराउनु पर्छ, यो चाहिँ गर्नुपर्छ। नराम्रो काम गरेको छ भने औँला ठहराउनु पर्छ, राम्रो काम गरेको छ भने साथ लिएर अगाडि बढ्नुपर्छ भन्ने सम्पूर्णलाई सबै पार्टीलाई जसरी अहिले यहाँ उपस्थित हुनुहुन्छ ड्यासमा, उहाँहरू सम्पूर्णलाई ड्यासमा राखेर तपाईँहरूको पनि केही छ भने चाहिँ हामीलाई समयमै यो बजेट बनाउँदाखेरि चाहिँ भन्नु होला भनेर हाम्रो प्रमुख र उपप्रमुखज्यूले भन्नै पर्छ। यो विषयमा सबैसँग सल्लाह गरेर गयो भने पक्कै पनि हाम्रो विकास निर्माणहरू अगाडि बढ्छ। त्यसकारण धेरै कुराहरू छन्। अहिले भर्खरै मैले तपाईँलाई अब हामी बागमती प्रदेशबाट बिदाबारी भएर आएका छौँ। अब हामीलाई पनि थोरै मात्रामा बजेट दिएको छ, धेरै छैन। तर म चाहिँ के भन्छु भने स्थानीयलाई पूर्ण रूपमा चाहिँ प्रदेशले पनि स्थानीयलाई नै जोडेर, किनभने प्रदेश र स्थानीय जोड्यो भने पक्कै विकास हुन्छ। हेर्नुहोस्, प्रदेशलाई इन्गोर गरेर हिँड्यो भने विकास हुन गाह्रो हुन्छ। किनभने हामीले अहिले जति पनि नीतिहरू हेरेको देखेका छौँ प्रदेशसँग जोडेरै देखेका छौँ। अहिले भर्खर फेरि पालिकाको यहाँ राजस्व उठेको पनि एकदमै खुसी लाग्यो, किनभने यो काठमाडौँ महानगरपालिकामा म्याक्सिमम् राजस्वहरू उठ्नुभयो। भर्खरै मैले प्रमुखजीलाई भनेको थिएँ, मैले तपाईँहरूलाई भनौँ, म उपप्रमुख हुँदै गर्दाखेरि हामीले पार्कमा बजेट राखेको थिएँ, अहिले पनि त्यो निरन्तर छ कि छैन भनेर सोद्धाखेरि हामीसँग समन्वय नै छैन माननीयज्यू भनेर, त्यो हुनु राम्रो होइन। किनभने महानगरपालिकामा म्याक्सिमम् बजेटहरू उठिरहेको छ। महानगर मात्र विकास भएर त हुँदैन नि, वरिपरि सबै नगरपालिका विकास हुनुपर्छ। त्यहाँ उठेको बजेटहरू चाहिँ हामीले भगिनी सम्बन्ध जोडेर, नगरपालिकासँग भगिनी सम्बन्ध जोडेर शिष्ट सिटी बनाएर चाहिँ त्यहाँको बजेट यहाँ चाहिँ हामीले चाहिँ ल्याउन सकिन्छ। त्यो चाहिँ विडम्बना हो। अहिलेको प्रमुखज्यूले त्यो ल्याउनुपर्छ, त्यो गर्नुपर्छ। किन हामीले यो जति पनि नगरपालिका छ त्यो नगरपालिकासँग भगिनी सम्बन्ध जोडेर हामीलाई केही नभए पनि हामीले चाहिँ हाम्रो समयमा चाहिँ 4 करोड 5 करोड 2 करोड समय ठाउँ अनुसारले चाहिँ त्यसरी बजेटहरू पठाएको थिएँ। त्यो बजेट चाहिँ समयमै अहिले पनि निरन्तरता गइरहेको भए केही न केही चाहिँ उपलब्धि हुन्थ्यो। जस्तै किन हामीले पार्क झोरको चाहिँ पार्कमा हामीले चाहिँ 2 करोड पठाएको थिएँ महानगरपालिकाबाट, त्यो निरन्तर गइरहेको भए आज त्यो पार्क चाहिँ सम्पन्न भइसक्थ्यो। र त्यसको त्यो भनेको आन्तरिक एवं पर्यटक ठाउँ हो त्यो ठाउँ चाहिँ। किनभने फेरि हाम्रो यो पूजाआजा त्यहाँ महादेवको मन्दिर पनि छ क्यारे, सांस्कृतिक पर्यटक पनि भएको कारणले गर्दा त्यो ठाउँलाई चाहिँ पर्यटकीय रूपमा चाहिँ हामीले अगाडि बढाउन सक्छ। त्यसरी चाहिँ हामीले अगाडि बढायौँ भने हाम्रो टोखा नगरपालिका बन्नलाई कुनै पनि गाह्रो छैन। अर्को चाहिँ एकदम राम्रो, एउटा वडामा एउटा पार्क भनेको चाहिँ एकदमै चाहिन्छ। किन जनता जग्गा जमिन पनि हाम्रो चाहिँ जति पनि सार्वजनिक जग्गाहरू छ त्यो पनि एउटा चाहिँ संरक्षण हुन आयो। एक त पार्क पनि भएर हामी बालबालिका ज्येष्ठ नागरिकहरू कहाँ घुम्न जाने त भन्ने कुरा चाहिँ हुन्छ नि। त्यो ठाउँमा चाहिँ कमसेकम त्यो राखिदियो भने त्यो ठाउँमा उहाँहरू चाहिँ बिहान पख साँझ पख चाहिँ यसो घुम्ने ठाउँ हुन्छ। त्यसकारण यस्तो कुरालाई चाहिँ म्याक्सिमम् फोकस गर्नु पर्यो। अर्को चाहिँ त्यही पार्कभित्र चाहिँ अहिले अनेक किसिमका योगाहरू गर्ने, अनेक किसिमका जगिङहरू गर्ने पनि त्यसभित्रै राखिदियो भने कमसेकम हाम्रो स्वस्थ पनि त रहन्छ नि, शरीर पनि त स्वस्थ, शरीर स्वस्थ रहे त हामीले काम गर्न सकिन्छ। त्यसमा यस्तो किसिमले चाहिँ हामी अगाडि बढ्नुपर्छ। अहिले भर्खरै मैले तपाईँहरूलाई अलिकति चाहिँ हामीले बुदाबाई मैले अलिकति अलिकति चाहिँ टिपेर ल्याएको छु र यो प्रदेशसँग चाहिँ हामी एकदमै टच हुनुपर्ने कार्यक्रमहरू चाहिँ छ। समुदायमा आधारित एक वडामा एक कृषि भनेर चाहिँ छ। किनभने समुदायमा एक आधारित एक कृषि भन्ने छ। त्यसमा चाहिँ खाद्यान्न, फलफुल, तरकारी अनि पशुपालनको व्यावसायिक उत्पादनको लागि पकेट केन्द्र विकास, क्षेत्र विकास गर्न, उत्पादन कार्यक्रमलाई प्राथमिकताका साथ कार्यान्वयन गर्न, यसरी उत्पादित वस्तुहरूको बजारीकरणको लागि स्थानीयसँग र निजी क्षेत्रसँग सहकार्य गरेर हामी अगाडि बढ्न सक्छौँ। अब कृषिसँग रोजगारसँग ठ्याक्क जोडिन आउँछ। अब यो नीति तथा यो चाहिँ नीति तथा कार्यक्रम प्रदेशमा पनि भएकोले अब स्थानीय तहलाई चाहिँ यसलाई चाहिँ कसरी फोकस गर्ने र निजी क्षेत्रसँग चाहिँ फोकस गर्ने भने त्यसमा चाहिँ हामीले रोजगार त त्यसै पायो। त्यसै कृषिलाई चाहिँ हामीले चाहिँ अब चाहिँ उत्पादनमूलकमा हामी अगाडि बढ्नुपर्छ र एक प्रदेश एक निर्वाचन क्षेत्रमा एक प्राणिक मल उत्पादन कारखाना पनि राख्ने भन्ने कुराहरू आएको छ। यो कुरालाई चाहिँ अब हामीले क्याच गरेर प्रदेशमा गएर यसलाई चाहिँ अब त्यो बजेटहरू चाहिँ यहाँ ल्याएर हामी टोखामा पनि ल्याएर चाहिँ हामी जस्तै टोखाका हाम्रो खका माननीयज्यू पनि हुनुहुन्छ, म पनि छु, हामी यसमा लागेर चाहिँ हामी आफ्नो ठाउँमा ल्याउन सक्यौँ भने हामी किन चाहिँ आफ्नो चाहिँ यहाँका जनतालाई चाहिँ रोजगार पनि त दिन सक्यौँ। यस्तो कुरालाई चाहिँ हामीले फोकस गर्नुपर्छ। र अब माटोको दिगो उर्वरा शक्तिलाई चाहिँ वृद्धि गर्ने, अहिले माटोहरू चाहिँ बिग्रेको छ नि त। पहिला हामी सबै आफ्नो मलहरू चाहिँ पहिला पहिलाको तपाईँहरूले पनि देख्नुभयो होला, सायद पहिलाको सिस्टम एकदम राम्रो, यो अरू ठाउँमा छ कि छैन जातीय कुरामा नगएन नभन्नु होला। नेवारहरू बस्ने चाहिँ एउटा ठाउँ हुन्छ, वरिपरि बसिन्छ, अनि त्यहाँ चाहिँ मल हुन्छ कि सा भन्छ हामी नेवार भाषाबाट सा भन्छ। हाम्रो घरबाट निस्किने फोहोर सबै त्यो सामा राखिदिन्छ, अनि त्यो चाहिँ कस्तो हुन्छ, त्यो कम्पोस्ट मल जस्तै हुन्छ, त्यो चाहिँ सबै कृषिलाई काम हुन्छ। त्यस कारण त्यतिखेर त्यो मलहरू त्यो माटो चाहिँ एकदम काम लाग्छ, लिलो मल माटो हुन्छ। तर अहिले चाहिँ माटो एकदमै बिग्रिसक्यो। यो कुरालाई पनि प्रदेश सरकारले चाहिँ ध्यान दिएको छ। त्यस कारण यस्तो कुरालाई चाहिँ हामीले चाहिँ अहिले नीतिमा ल्याएको कारणले यस्तो कुराहरू चाहिँ हामीले चाहिँ अब प्राकृतिक मल र गड्यौला मलको पनि प्रयोगलाई चाहिँ प्रोत्साहन गर्दै यो चाहिँ स्थानीय तह र निजी क्षेत्रलाई चाहिँ साझेदारीको रूपमा चाहिँ हामी अगाडि बढ्नुपर्छ। अहिले तपाईँहरूले मैले वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, प्रमुखज्यू त अब भनिराख्नु पर्ने, अब अध्यक्षज्यूहरूले चाहिँ एउटा काम चाहिँ अब हामीले महानगरमा चाहिँ यस्तो धेरै कामहरू गरेका छौँ। अब कौशी खेतीलाई चाहिँ एकदम प्रायोरिटी गर्नु होला, किनभने कमसेकम घरभित्रको फोहोर घरैभित्र चाहिँ हामीले चाहिँ राख्न सकिन्छ, बाहिर त निस्किँदैन, फाल्नु पर्ने त त्यही काँच प्लास्टिक र कागज समेत पनि यदि राम्रो कागज छ भने त्यो समेत पनि मल भएर जान्छ। यसलाई चाहिँ फोकस गर्न चाहिँ अनि त्यसपछि त्यहाँका दिदीबहिनीहरू कमसेकम धेरै जसो त महिलाहरू भान्सामै काम गर्ने भएको कारणले गर्दा यो कुरालाई चाहिँ फोकस गर्यो भने आफ्नो कौसी पनि युज भयो, दैनिक चाहिने सामान पनि हामी आफै उब्जाउ गर्न सकियो। यो कुरालाई चाहिँ फोकस गर्यो भने घरको फोहोर चाहिँ घरैमा चाहिँ थुपार्न सकिन्छ, कम्पोस्ट मलहरू निकाल्न सकिन्छ। यसलाई चाहिँ अनि त्यसपछि यो सबै अब हामीले ट्रेनिङहरू त दियौँ। हेर्नु, मैले महानगरमा हुँदाखेरि मैले यो धेरै कुराहरू राखेको थिएँ, ट्रेनिङमा म्याक्सिमम् बजेटहरू खर्च भयो, तर त्यसको लागि चाहिँ हामीले चाहिँ बजार व्यवस्थापन गर्न सकिएन। त्यो बजार व्यवस्थापन गर्न नसक्दाखेरि हामी जनतासँग उठाएको राजस्व त बेकारमा बेफाकमा गयो नि त। यो कुरालाई चाहिँ म्याक्सिमम् फोकस गर्नुपर्छ। अहिले अब यो कोसेली घर भनेर हरेक महानगरपालिकाको वडा वडामा छ। अब यो वडा वडामा हामी वडामा महिला दिदीबहिनीलाई ट्रेनिङ दिन्छौँ र जुन उत्पादन हुन्छ, जस्तै अहिले तपाईँहरूले काठमाडौँमा जिरा खोर्सानी सबै धुलोहरू घर घरमा बनाइन्छ हेर्नु, अनि त्यो चाहिँ अरू ठाउँमा किन्ने भन्दा हामीले त्यहाँ गएर किन्न गयो भने 1 रुपियाँ मात्र सस्तो भए पनि त त्यो एउटा चिज मात्र त किन्न जाने होइन, अरू पनि किन्न गइन्छ। अनि हामीले चाहिँ त्यहाँ चाहिँ हाम्रो दिदीबहिनीले बनाएको कुरालाई प्रोत्साहन पनि भयो र हामीसँग 1-2 रुपियाँले जम्मा गर्दै गर्दाखेरि अरू सामान पनि त किन्न पाए। यसरी चाहिँ कोसेली घरलाई चाहिँ म्याक्सिमम् फोकस गर्नुपर्छ। यो वार्ड वार्डमा चाहिँ प्रत्येक वार्ड वार्डमा चाहिँ राख्नुपर्छ। सायद मैले प्रमुखजीलाई भनौँ, यदि मैले चाहिँ महानगरमा टिकट पाइएको भए मैले एउटा चाहिँ सपिङ कम्प्लेक्स महानगर नै खोल्ने भन्ने मैले सोच गरेको थिएँ। किन महिला अहिले त कलाको विषयमा हामीले काठमा कोर्ने हरेक महिलाहरूको आफ्नो आफ्नो उत्पादनहरू छ, त्यो उत्पादनलाई चाहिँ कहाँ लाने त? त्यो ट्रेनिङहरू लिएको जस्तै कपडाको जुत्ता भनौँ, झोला भनौँ, बनाउन त एकदम अचारहरू बनाए, सबै ट्रेनिङ भए, तर बजार व्यवस्थापन नदेखेपछि मैले चाहिँ के सोचेँ त भन्दाखेरि ओहो यो त भएन, यो चाहिँ बेफाकमा हाम्रो पैसाहरू खर्च गर्ने जस्तो भयो। त्यसकारण यस्तो कुराहरू चाहिँ नीतिमा लयो भने पक्कै पनि हामी हाम्रा दिदीबहिनीहरूलाई र रोजगार नपाएका दाजुभाइहरूलाई त्यो रोजगारतिर चाहिँ हामीले यो नीति लिनु चाहिँ एकदमै आवश्यकता छ। अब राष्ट्रिय कलाधारको संरक्षण संवर्धन गर्ने, विकासका लागि हस्तकलाहरू, यो कुरालाई चाहिँ फोकस गर्न म एकदमै नीति तथा कार्यक्रममा खालि हाम्रो चाहिँ अब अघि भने जस्तै कति 85% त हाम्रो विकास निर्माणको लागि बजेट काम भइसकेको छ। अब मलाई लाग्छ सायद हाम्रो प्रमुखज्यू बिदाबारी हुँदाखेरि 5 वर्षमा बाटोको लागि त सबै क्लिन भएर अगाडि बढ्छ होला। अब त हामी टोखालाई कसरी लैजाने भन्ने कुरा मात्र सोच्ने हो। र अब संस्कृति र सम्पदालाई चाहिँ मेन फोकस गर्नुपर्छ हामीले। संस्कृति सम्पदालाई मेन फोकस गरेर अर्को कुरा भाषालाई पनि, अब म एउटा महानगरमा त भाषाको लागि त पूर्ण रूपमा हामीले निर्णय गरेर प्रत्येक सामुदायिक स्कुलमा चाहिँ गरि नै रहेछ। किन स्थानीय भनेको स्थानीय सानो सानो कुरालाई समेत जोड्नुपर्ने भएकोले यो कुरालाई चाहिँ म्याक्सिमम् जोड्नुपर्छ। र अर्को कुरा प्रमुखज्यू यहाँ हुनुहुन्छ, महिलाहरूको लागि चाहिँ विशेष कार्यक्रमहरू ल्याउनु होला, किनभने अहिले पुरुषभन्दा महिला जनसङ्ख्या धेरै छ। म जहाँ पनि आफू पनि महिलावादी भएको कारणले गर्दाखेरि महिलाको विषयमा कुरा नगरिकन बिदाबारी हुनै सकिँदैन। त्यसैले चाहिँ महिलाहरूलाई चाहिँ विशेष कार्यक्रमहरू चाहिँ तपाईँले ल्याउनै पर्छ।